मासु बलियो, ठिक छ। अन्न खानुभयो, स्याउ खानुभयो, सर अरे सानो चिज हो, शक्तिशाली चिज मासुको जातो छ त्यहाँ, सानो चिज देख्यो पेलिदियो त्यसलाई, स्वाट स्क्युज जाने रस शरीरमा, कोष्ठ बाहिर। अब खानुभयो कलेजो, ठिक छ। अब खानुहुन्छ तपाईँ कलेजो, चबाउनुहुन्छ। अब जब जातोमा जान्छ, रियलिस्टिक एप्रोच हो, जातोमा जान्छ, त्यो पनि मासु, यो पनि मासु, ठिक छ, यो दुइटै मासु। अब के हुन्छ? अब जलन हुन्छ कि हुँदैन? अब जलन हुन्छ कि हुँदैन? अब तपाईँलाई ग्यास्ट्रिक हुन्न, अब तपाईँलाई पाइल्स हुन्न, अब तपाईँलाई क्यान्सर हुन्न, अब तपाईँलाई फोक्सोको रोग लाग्दैन, अब तपाईँको कपाल झर्दैन, अब तपाईँको हड्डीहरू दुख्दैन, के हुँदैन, स्किन कम हुँदैन, खोकी लाग्दैन, थाइरोइड हुँदैन, पाइल्स हुँदैन, प्यारालाइसिस हुँदैन, माइग्रेन हुँदैन, लक्वा हुँदैन, के हुँदैन। अनि यति सानो कुरा, यति सानो कुरा जो पढ्नु भएको छ, यत्रो यत्रो जीवन बिताउनु भएको छ, आइफोन बोक्नु भएको छ, चस्मा लाउनु भएको छ, ड्रेस गर्नु भएको छ, अहिले तिजमा नाच्दै जानुहुन्छ, सेलिब्रेसन गर्दै हुनुहुन्छ, घर बनाउनु भएको छ, एसी लगाउनु भएको छ, रङ्गिङ गर्नुहुन्छ, कलर गर्नुहुन्छ, सब चिज देख्नुहुन्छ, घुम्न जानुहुन्छ, यति सानो कुरा चाहिँ बुझ्नुहुन्न। ओके, एकैचोटिमा 50 जना भन्दा पनि बढी महानुभावहरू एउटै स्टेजबाट भेज हुँदै।
मैले बुझेँ। बुझिसकेपछि मैले मासु खाने भनेको मभन्दा मूर्ख र मभन्दा अज्ञानी कोही संसारमा कोही छैन भन्ने मैले महसुस गरेँ।
करिब चाहिँ नि 40 वर्षसम्म मलाई कन्टिन्यू 40-42 वर्षसम्म मलाई कन्टिन्यू चाहिँ टाउको दुखिरहेको छ।
मासु छोड्छु भन्ने लागिरहेको थियो, तर आज कार्यक्रम गर्न चाहिँ एकदमै छोड्छु।
सधैँको लागि छोडिदियो।
हजुर।
Thank you so much.
आजबाट प्रतिबद्ध छ, खानै खाने।
खाँदै खानु नआँटेको उहाँलाई पनि बधाई छ। बिरामी एउटा अवस्था मात्रै हो जहाँ आफैले आफैसँग आफ्ना लागि लड्न पाइन्छ यो दुनियाँमा। योभन्दा ठुलो गेम, योभन्दा ठुलो अस्त्र केही पनि होइन। र बिरामी एउटा मात्रै अवस्था हो। र बिमारी भइसकेपछि कसरी चाहिँ यसबाट जीवनभरका लागि हामी मुक्त हुन सक्छौँ? औषधि खाएर नसोच्नु होइन, औषधि खाएर होइन, औषधि खाएर बिरामी निको हुँदैन, वास्तवमा हुँदै हुँदैन। म के चाहन्छु भने आउने दिनहरूमा कुनै पनि औषधि नखाइकन बिरामी निको हुन्छ। कसरी? म तपाईँलाई बताउँछु। मानौ तपाईँले साग खानुभयो राम्ररी भने आँखा तेज हुन्छ? हुन्छ? आँखा तेज हुन्छ नि, साग खायो, साग सब्जी हरियो साग सब्जी खाने मान्छेको आँखा तेज हुन्छ। हरेक हाम्रो शरीरको अङ्गलाई केही न केही बाहिर प्रकृतिमा रहेका वनस्पति अन्नबाट प्रोटिन, भिटामिन्स जे भन्नुहुन्छ चाहिने तत्त्वहरू मिल्छ। आँखाको लागि साग भए जस्तै, हड्डीको लागि क्याल्सियमका अरू चिजहरू भए जस्तै होइन, हुन्छ नि। मसल्स बढाउनको लागि, लिभर बढाउनको लागि, रगत बढाउनको लागि के के चिज पाइन्छ? सबै अङ्गको लागि अङ्गहरू, सबै अङ्गहरू जोडिएका छन् हाम्रो वनस्पतिसँग। हेर्नुहोस् है, वनस्पतिसँग जोडिएका छन्। सबै वनस्पतिले सबै अङ्गलाई काहीँ न काहीँबाट सपोर्ट गरिरहेका हुन्छ। अब बिरामी भइसकेपछि यो के हो? एउटा लडाइँ हो। बिरामी हुनु सानो कुरो पनि होइन, एकदमै ठुलो कुरो, गुड लक हो। म भन्छु तपाईँलाई, जो जो बिरामी हुनुहुन्छ धन्य हो बिरामी हुनुभयो। रियल्ली तपाईँलाई यो आत्मविश्वास बढाउनलाई भनेको नै, किन आत्मविश्वास बोलेर बढ्दैन, कसैले घोचेर बढ्दैन, कसैले उफार्दैमा बढ्दैन, मोटिभेसन भिडियो हेर्दैमा बढ्दैन, राम्रो टिभी सिनेमा हेर्दैमा बढ्दैन। सिनेमामा याद गर्नु भएको छ, रुन्छ मान्छेभित्र हल हेरेर, ओहो म पनि त्यस्तै गर्छु, ओहो हिरोले यस्तो गरेको। बाहिर निस्किसकेपछि त्यो रुँदै गरेको मान्छे त्यो पार्किङमा झगडा गर्छ आफ्नो बाइक निकाल्नको लागि। 2 मिनटमा सिद्धिन्छ खेला। फिल्म हलभित्र त रुनुहुन्छ, त्यसले छोइन्छ तपाईँ रुनुहुन्छ, हलबाट बाहिर निस्किन्छ तपाईँ नै झगडा गर्नुहुन्छ। त्यस कारणले यसरी बढ्दैन। बढ्छ कसरी भने यो एकदमै ठुलो लडाइँ हो बिरामी। यो लडाइँ कसरी जितिन्छ भन्नुहोस्? कुनै पनि लडाइँ कसरी जितिन्छ? शत्रुलाई कमजोरी बनाउने होइन। लडाइँ जित्नको लागि थ्योरी के हो त? सबैभन्दा अगाडि लडाइँ जित्नको लागि शत्रुलाई कमजोरी बनाउने र आफूसँग भएको अस्त्रलाई बलियो बनाउने। यति भएपछि गेम जित्नुहुन्छ कि हुन्न? यदि तपाईँ शत्रुलाई कमजोरी बनाउनेतिर लाग्नु भएन, आफ्नो अस्त्र मात्रै बढाउनतिर लाग्नुभयो भने त्यसले पनि त अस्त्र बढाउँछ, गेम चलिरहन्छ, लडाइँ चलिरहन्छ। यदि म धेरै पावरफुल छु, अर्को 2 वर्षको बच्चा आयो भने त्यसको र मेरो गेम चल्यो भने त म 2 मिनटमा झापडले हामी लडाइहाल्छ। म जत्तिकै मान्छे, म जत्तिकै हाइट भएको, म जति नै शक्ति भएको आएर लड्यो भने हाम्रो 5 मिनट गेम अगाडि बढ्छ।
10 मिनट अगाडि होला, उसले 4 मुक्का मलाई हाल्ला, म पनि उसलाई 4 मुक्का हाल्ला। भन्न खोजेको यो लडाइँ यति ठुलो लडाइँ हो जीवनको कि यो लडाइँबाट जो पार हुन्छ उसले प्रकृतिलाई भित्रबाट महसुस गर्न पाउँछ जीवनमा, र उसले जिउनुको अर्थ पाउँछ, र उसले जब जिउनुको अर्थ बुझ्छ तब मात्रै त्यो मान्छे जिउन सक्छ। नभए राम राम मुखमा बगली केमा छुरा, यही हुन्छ। राम्रो हजुर आइस्यो गइस्यो हुन्छ, निस्किसकेपछि कुटिस्यो हुन्छ, यही हुन्छ, यही हुन्छ वास्तवमै भन्दा के हुन्छ। त्यस कारण जसले जीवन बुझ्छ तब मात्रै त्यसले जीवन जिउन सक्छ। जसले जीवन जिउँदैन त्यसले जीवन जिउन सक्दैन। जिउने बहानामा बाइकमा देख्छ, बाइक चोर्छ, सिक्री चोर्छ, प्याकेट मार्छ, ठग्छ, लुट्छ, 2 रुपियाँ पैसा कमाउँछ। हो, यही हो नि रियालिटी। त्यस कारणले रोगसँग लड्नको लागि यी मात्रै दुईटा उपाय हुन् कि बिरामी तपाईँले शत्रुलाई कमजोरी बनाउनु र आफ्नो अस्त्रलाई बलियो बनाउनु। अब म तपाईँलाई भन्छु, क्यान्सर रोगी है, क्यान्सर रोगी सबभन्दा ठुलो रोग हाम्रो लागि। क्यान्सर भनेको सुने हामी त्यहीँ ढल्छौँ। म ब्लड चेक गर्न जाउँ अनि तपाईँको ब्लडबाट खासै रिपोर्ट आएन, अरू पनि चेक गर्नुपर्छ भन्ने थिएँ, बिरामी अब ढल्न लाग्यो। अनि मलाई के भयो, ब्लड चेक गर्दा भयो। हेर्नुहोस् है, जो बिरामी जान्छ उसको गयो मनोबल, अझै अर्को चेक गर्छ, स्टुल चेक गर्छ, पिसाब चेक गर्छ, अरू चेक गर्छ, चेस्ट चेक गर्छ, एमआरआई भन्छ, दुनियाँ चेक गर्छ। चेक गरिसक्दा रिपोर्ट आओस् नआओस् सक्यो बिरामी, आधा गइसक्यो बिरामी। अब अन्तिममा तपाईँलाई क्यान्सर हुन्छ। अब के हुन्छ, त्यो बिरामी त छानाबाट झर्छ झर्छ, आफन्त झन् डुब मर्छन्। त्यो आफन्त झन् कतिलाई अब पैसा नाश हुने भयो, सकिने भयो। त्यो क्यान्सर रोग जति सुनिन भयङ्कर छ त्योभन्दा हजार गुणा सजिलो छ यदि नियममा बस्नुभयो भने मात्रै। अब म तपाईँलाई बताउँछु, अन्न खानु हुँदैन क्यान्सर रोगी, कुनै पनि अन्न खानु हुँदैन। यो आयुर्वेदले भनेको होइन। भर्खरै 2017-18 प्रोफेसर अफ टेक्सस युनिभर्सिटीका र professor of university of Japan र टेक्सस अमेरिकाका इलिसम, म नाम बिर्सेँ, गुगलमा खोज्नु होला। यी दुईटा डाक्टरहरूले, रिसर्चरहरूले पत्ता लगाए कि क्यान्सर रोग किन फैलिरहन्छ, किन बल्झिरहन्छ, के हो त यसको सबैभन्दा ठुलो जड भनेर पत्ता लगाउँदा PD-1 र CFLA4 भन्ने दुईटा प्रोटिन हुँदो रहेछ। क्यान्सर रोगको त्यो कोशिकाहरू त्यो दुईटा प्रोटिनको कारणले जिउँदो रहेछ। त्यो पत्ता लगाएको रिसर्च गरेको आधारमा 2017-18 नोबेल पुरस्कार, चिकित्सक शास्त्रमा नोबेल पुरस्कार यी दुईटा डाक्टरले जिते। यो भन्न अनि उहाँहरूले सजेस्ट गर्नुभयो, नोबेल पुरस्कार जित्नु त धेरै ठुलो कुरो हो नि, बुझ्नुहुन्छ नि यसको भ्यालु त होइन, नोबेल पुरस्कार जित्नु होइन, यो युनिभर्सल पल्सको लागि ठुलो काम गरेपछि। र उहाँहरूले के पत्ता लगाउनु भयो भने उपवास थियो। क्यान्सर जो कोशिका छ त्यसले जे चिज खान खोज्छ, कुनै पनि रोगको कोशिका हुन्छ, त्यो कोशिकालाई चाहिने चिज खाना हामीले खान नदिने, त्यसपछि त्यसलाई उपवास थ्योरीमा जाने र शरीरलाई अरू शरीरलाई जे चाहिन्छ त्यो खाने, यति मात्रै दुईटा कुरा गर्नुभयो भने तपाईँ निको भयो, तपाईँ निको भइहाल्यो। खाने कुरा जुन खानुपर्ने कुरा खाने, खोजी खोजी खाने। लासामा सुन्छ काम मेरो बुझ्ने सुन्नु भएको छ, सक्यो त्यो जमाना। ढुक्क नबन्नु होला त्यो कथनको पछाडि लागेर। लासामा सुन्छ काम मेरो बुझ्ने पहिला थियो, ट्रक थिएन, गाडी थिएन, हिँड्नलाई झापा पुग्नलाई 20 दिन लाग्थ्यो, अहिले 20 मिनट लाग्छ। अब लासामा सुन्छ, थाहा पाउनुभयो, बस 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 पुग्यो, छोडिदिनुहोस्। पहाड कट्नुपर्छ, जहाँ के गर्नुपर्छ मतलब छैन, तर थाहा चाहिँ हुनु पर्यो कि लासामा सुन्छ, नरोकिनु होला। ए त्यति पर छ कसरी जाने, नो जमाना गयो। लासामा सुन्छ काम मेरो बुझ्छ छैन, सुन चाहिँ छ कि छैन मात्रै सबभन्दा ठुलो कुरो हो। जब त्यो पत्ता लगाउनुहुन्छ, now you have to do, तपाईँले गर्नै पर्छ। त्यसकारण म यहाँ के भन्दैछु भने जुन कोशिकालाई तपाईँले अब अन्न खानु हुँदैन, यी अन्नमा पाउँदो रहेछ यी दुईटा प्रोटिन। अन्न भनेको के? चामल, गहुँ, मकै, कोदो, जौ, यी पाँचवटा कुरा खानु भएन भने ती कोशिकाहरू भोकै मर्छ। र कुनै पनि सेल्स, हाम्रो शरीरमा भएको कुनै पनि कोशिका चाहिँ 86 दिन मात्रै बाँच्न सक्छ भोकै, उपवास त्यसपछि त्यो कोशिका आफै मर्छ।
यो त सुन्नु बाँकी छ। हामी केही पनि खाएनौँ भने 86 दिनसम्म बाँच्न सक्छौँ साइन्सको आधारमा, रिसर्चको आधारमा। त्यसपछि हामी बाँच्न सक्दैनौँ। अब त्यो कोशिका 86 दिनमा मर्छ, किनभने तपाईँले अन्न खानु भएन, ऊ भोकै बस्यो। अब तपाईँले यता के गर्नु, शत्रुलाई तपाईँले अन्न नदिएर, खानेकुरा नदिएर कमजोरी बनाउनु। अब तपाईँले यतापट्टि खानुभयो फलफुल, मुङ दाल, होइन, सिङ्गडा, राजगिरा, ठिक छ, फापर, मुङ दालको लेदो, फ्रुट्सहरू, मेवा, सब्जी, सबै चिज, दुध दही, क्यान्सरको लागि भन्दैछु, दुध दही सबै चिज खानुभयो। तपाईँको अस्त्र बलियो भयो कि भएन? तपाईँको अस्त्र बलियो भयो, उता शत्रु चाहिँ खाना नपाएर कमजोर भयो। यो गेम कसले जित्छ? अब कसले जित्छ? वास्तवमा कसले जित्छ भनिदिनुहोस् त। जित्छ? जित हुन्छ हाम्रो? हुन्छ कि हुँदैन हजुर? हुन्छ। एकचोटि तपाईँहरूले बोलेको पनि सुन्दा मलाई इनर्जी आउँछ नि। हुन्छ? स्योर हुन्छ? Then सकियो खेला, खेला सिद्धि त हाल्यो, यति त्यो चिज पत्ता लगाइहाल्नुभयो। कहिलेकाहीँ मान्छेले के गर्नुहुन्छ भने, मैले त रोक्न सकिनँ, अलिकति चामल मलाई भन्नुहुन्छ, 20 दिनपछि चामल खानु। म भन्छु 50 लिटर दुधमा, thank you so much, 50 litre दुधमा एक थोपा पेट्रोल हाल्नु न, काम सकियो, सकियो, त्यही हुन्छ। 30 दिन नखानुहोस् अनि एक दिन चामल खानुहोस्, सक्यो, राम राम राम। यदि पानी खान सक्नु भएन, उठ्न सक्नु भएन, तर त्यो आत्मबल, आत्मविश्वास, सद्बुद्धि रखिराख्नु भयो भने तपाईँलाई तिर्खा आधी घन्टामा हराउँछ, रियालिटी। त्यसकारण जो बिरामी हुन्छ छोडिदिनुहोस् गनगन गर्नु, शान्त बस्नुहोस्, खानेकुरा खानुहोस्, नखाने कुरा नखानुहोस्, भन्नुहोस्, रिक्वेस्ट गर्नुहोस् छेउको मान्छेलाई, बाबु पानी ल्याइदिएनन्, ए पानी ल्याइले म बिरामी छु देखिनुहोस् नभन्नु। बिरामी तपाईँ हुनुहुन्छ त तपाईँ उठेर ल्याउनुहोस्। तपाईँ जब आफ्नो लागि पानी चाहिन्छ अनि अर्कालाई थर्काउने, अनि अर्कालाई त्यो पानी ल्याइदिएन भनेर तपाईँ रिसाउने, नो, तपाईँ निको हुनुहुन्न। यो प्रकृतिको उल्टो गतिमा चल्ने मान्छे कोही पनि निको हुँदैन, कोही पनि निको हुँदैन, कहिले पनि निको हुँदैन। यो ध्रुव सत्य कुरा हो। त्यस कारणले बिरामीले पनि आफूलाई के भएको छ बुझ्नुभयो। अब को बिरामी हुनुहुन्थ्यो यहाँ? को बिरामी? अलिकति कोही हुनुहुन्छ बिरामी? को हुनुहुन्थ्यो? बुझ्नुभयो हजुरले? अब बुझ्नुभयो नि? गनगन गर्नुहुन्न, आफ्नो छोराछोरीलाई के भन्नुहुन्न। यदि तपाईँलाई चाहियो, कसैले खोले बनाएर दिए, लिटो बनाएर दिए भने रिक्वेस्ट गर्ने, बाबु राजा मलाई भोक लाग्यो, म त लडिरहेको छु, बाबा सक्छस् भने मलाई लिटो बनाएर दिएन। रिक्वेस्ट गर, रिक्वेस्ट गर, आफूले रिक्वेस्ट गर्ने, अनि रिक्वेस्ट गरेर उसले बनाएर ल्याएको तपाईँको त्यो लिटोले अनि चाहिँ तपाईँलाई काम गर्छ। तपाईँले थर्काएर तपाईँले चाहिँ गर्नै पर्छ, म बिरामी छु भनेर गर्नु, तपाईँ निको बन्नुहुन्न हजुर। यो साधारण हिसाब, साधारण हिसाब किताब बिरामीले बुझ्नुपर्ने। म बिरामी छु, म अशक्त छुइनँ, म जस्ट बिरामी छु। बिरामी हुनु भनेको गुड लक रहेछ, किनभने म आफैले आफैसँग लड्न मौका पाइरहेको छु, आफैले आफैलाई बुझ्ने मौका पाइरहेको छु र जीवन के हो मैले बल्ल बुझेँ। तपाईँ निको हुनुभयो हो। यसरी जब बुझ्नुहुन्छ, बुझाइ भएपछि के बढ्छ? ए कन्फिडेन्ट लेभल बढ्यो कि बढेन? आफै बढ्यो कि बढेन? तपाईँलाई साइकल कुदाउन आउँछ, सिक्नुभयो भने साइकल देखेपछि कुदाउनको लागि तपाईँलाई कसैले रोक्यो? सिक्छु भन्ने, म त सिकेरै छाड्छु भन्ने कुनै कुनै कुरा तपाईँले विश्वास त हुनुभयो कि म अहिले अस्ट्रेलिया जाँदैछु, अस्ट्रेलिया जाने बेलामा भोलि भनेको जस्तो काम पाउँदिनँ होला, तर म ब्युटी पार्लर त सिकेर जान्छु। जब बुझ्नुभयो त्यो सब्जेक्ट, त्यहाँ ब्युटी पार्लरको राम्रो छ, बुझ्नुभयो? तपाईँ अहिले कहिले ब्युटी पार्लर जानुहुन्छ जानुहुन्न? जानुहुन्छ। म दुबई जाँदैछु, बाहिर जान खोज्छु, केही कमाउन खोज्छु, ड्राइभिङ गर्नुपर्छ, ड्राइभिङमा राम्रो छ भन्ने तपाईँ जब बुझ्नुहुन्छ, तपाईँ ड्राइभिङ क्लास जानुहुन्छ, मजाले ड्राइभिङ सिक्नुहुन्छ, तपाईँले त्यही अनुसार भिसा पनि पाउनुहुन्छ, अगाडि पनि बढ्नुहुन्छ। त्यस कारणले यो बुझ्नु सबैभन्दा ठुलो कुरो। जब बुझ्नुभयो, विश्वास हुनुभयो, तब मात्रै कन्फिडेन्ट लेभल बढ्यो। जब कन्फिडेन्ट लेभल बढ्यो, इम्युन पावर बढ्यो। जब इम्युन पावर बढ्यो, के भयो? इम्युन पावर बढिसकेपछि जीवन, then you will feel that, त्यतिखेर सोच्नुहुन्छ कि जीवनको महत्त्व कति छ, जीवनको इम्पोर्टेन्ट कति छ, जीवन तपाईँलाई किन कसैले बचाएर राख्ने, वाइ? किन तपाईँलाई चाहिँ तपाईँको छोराछोरी चाहिँ राम्रो हुनुपर्ने, वाइ? किन तपाईँले मात्रै घर राम्रो किन्नुपर्ने, किन तपाईँलाई गर्मी भयो भने एसी चाहियो, किन तपाईँले चाहिँ अर्ग्यानिक खाना पाउनुपर्ने, किन तपाईँलाई चाहिँ रुखमा फल्दै गरेको स्याउ टिपेर चोक हुँदा हुँदै ल्याइदिनु पर्ने, वाइ? किन प्रकृतिले तपाईँलाई किन दिन्छ? यदि तपाईँ कर्म होइन सत्कर्म गर्दै हुनुहुन्छ भने मात्रै सोचेको होइन नसोचेको कुरा प्राप्त गर्न सक्नुहुन्छ। जो मान्छे कर्म गर्दैछ उसले सोचेको कुरा प्राप्त पनि गर्दैन। आज त हामी एउटा घर, 2-4 रुपियाँ ब्याङ्क ब्यालेन्स, 4 आना जग्गा, एक तले घर, 50,000 रुपियाँ महिनाको कमाइ, यहाँ ब्यालेन्स, यही होइन चाहिएको मान्छेलाई? त्यो पनि त पुरा गर्दैन। अरे त्यो पनि पुरा हुँदैन मान्छेको। यहाँ कसले घर बनाएको छ? यहाँ घर बनाउन लडिरहेको छ, यहाँ जग्गा किन्न लडिरहेको छ। भन्न खोजेको हेर्नु त, यति सिम्पल, यति बेकुबी लाइफ, यति not understanding, यति पनि बुझाइ छैन हाम्रो कि जुन कुरा हामीले सोचिरहेको छौँ त्यो कुरा पनि 95%ले प्राप्त गर्दैन, जबकि जिन्दगी भनेको सोचेको कुरा त what is this by default प्राप्त हुन्छ, पैसा ब्रेन छ। नसोचेको कुरा प्राप्त गर्नु चाहिँ जीवन हो। नसोचेको कुरा जब तपाईँको लाइफमा हुन्छ तब त्यो सेलिब्रेसन छ। नसोचेको कुरा प्राप्त गर्नु चाहिँ जीवन्त हो, जीवन जिउने उत्साह हो र तपाईँले उत्प्रेरित गर्ने र तपाईँको जिउनुको पहिलो आधार हो। नभए त म सोध्छु तपाईँलाई एउटा कुरा, क्लास 10मा पढ्छु म अब मेरो एसई हुँदैछ एक वर्षपछि। मलाई म्याथ जुन सब्जेक्ट छ नि, त्यो सबै पढाइन्छ टिचरले, पढाइन्छ मात्रै होइन, दोहोऱ्याइन्छ, दोहोऱ्याइँदैन मात्रै, एक्स्ट्रा क्लास लिन्छ, त्यति मात्रै होइन, होमवर्क गराइन्छ, चेक गरिन्छ, सब चिज हुन्छ। अनि त्यही किताब एक वर्ष पढेर सबै चिज जानेर अनि त्यही किताबबाट प्रश्न सोधिन्छ। किताब बाहिरबाट होइन हजुर, फेरि त्यही प्रश्न सोधिन्छ। अनि किन ल्याउनु पर्ने 33 पास हुनलाई? ल्याउनु पर्ने 95 होइन, 95 भन्दा माथि ल्याउने मात्रै पास हो कि वास्तवमा? तर हामीलाई किन 33ले पास हुन्छ भन्दाखेरि 66% मान्छेहरू फेल हुन्छन् जीवनमा। यो मैले बोलेको कुरा एकछिनमा सुन्छन्, फिल्म हेरे जस्तो एकछिन तरङ्ग भइरहेछ, अहिले जहाँ जाँदै बिर्सिन्छन्। यही हुन्छ जीवनमा, फिल्म हेरे जस्तो हेर्दा हेर्दै रुन्छन्, थाहा छ त त्यो सुटिङ हो, रुन्छन्, निस्केपछि फेरि चिच्याउन थाल्छ। यही हुनेवाला छ 66% तपाईँहरूको। र तपाईँहरू बिरामीमध्ये 66 जना बिरामी निको हुनुहुन्न, 100%, 33 जना मात्रै निको हुनुहुन्छ, बाँकी 66 निको हुनुहुन्न। यो नियम अनुसार, मान्छेको साइकोलोजी अनुसार। त्यस कारणले के तपाईँ 33मा पढ्न चाहनुहुन्छ, के तपाईँ 33 भित्र पढ्न चाहनुहुन्छ? अझै पढ्न मात्रै होइन, पास मात्रै होइन, के तपाईँ फर्स्ट गर्न चाहनुहुन्छ? त्यो फर्स्ट गर्ने विद्यार्थीलाई सोध्नु त, जो 10मा पढ्दैछ त्यसले टिचरलाई फकाउँछ, टिचरको पछि पछि लाग्छ, टिचरले भनेको कुरा मान्छ, होमवर्क गर्छ, बुझ्छ, सिक्छ, एक्स्ट्रा कुराहरू गर्न खोज्छ, मेहनत गर्छ, एक्जाम आइरहेछ, पब्जी खेल्दैन, मामाको बिहेमा जाँदैन, ऊ जाँदैन, तिज मनाउन निस्किन्छन् बिचबिचमा नाच्न, तर ऊ निस्किँदैन, ऊ निस्किँदैन, ऊ लगिरहन्छ, लगाव हुन्छ, झुकाव हुन्छ, उसको लक्ष्य छ, एसई छ, मलाई फर्स्ट गर्नु छ, टप गर्नु छ, यही लक्ष्य हो तपाईँको। 100 दिनभित्रमा तपाईँ निको हुनुपर्छ, यही हो लक्ष्य तपाईँको। अबको 100 दिनमा तपाईँ निको हुनुपर्छ। जुन दिन म तपाईँलाई औषधि लिएर दिन्छु, औषधि खानुहुन्छ, 100 डेजमा तपाईँ निको हुनुपर्छ। जसलाई म फोन गर्छु बुझ्छु, जसले भनेको तरिकाले औषधि खाइराख्नु, औषधि घरमा आएर खोज्छु, औषधि घरमा राखेको औषधि निकाल्छु, पर्दैन तपाईँलाई। तपाईँ जस्ता अरू धेरै मान्छे छन् बाटोमा लडिरहेछन्, जो गीत गाउँदै मृगौला रोगीहरू देख्नुहुन्छ नि बाटोमा गीत गाउँदै बसेका हुन्छन्, 2 रुपियाँ दिनु होला देख्नुभयो भने। अझै हामी त भन्छौँ कोही माग्न आयो भने यत्रो हातखुट्टा छ काम गर्न सक्दैनस् भन्छौँ। अरे नबोल्नु धेरै जिन्दगीमा, सक्नुहुन्छ 2 रुपियाँ दिनु, सक्नुहुन्न भने अगाडि बढ्नु। मागेर खाने कसैलाई रहर हुँदैन र मागेको पैसाले घर बन्दैन, बिचराले खान्छ नै। So don't try to be judgmental, जहाँ पनि दिमाग नलगाउनु, चाहिएको ठाउँमा दिमाग आफै लाग्छ, दिमाग सानो कुरा होइन। त्यही भएर त हामी सर्वश्रेष्ठ प्राणी छौँ, छैनौँ? यो प्लान्ट, यो बिरुवा र तपाईँको बिचमा के फरक छ? तपाईँको घरमा, तपाईँको नभनौँ, यदि कोही मान्छे देख्नु भएको छ नि, कपाल बढिरहन्छ, जुङ्गा बढिरहन्छ, उसले सुन्दैन, देख्दैन, बस्दैन, कोवामा जो हुन्छ, कोवामा हुने मान्छे खाना खान्छ, खुवाउनुपर्छ, कपाल बढिरहन्छ, दाढी बढिरहन्छ, काट्नुपर्छ, त्यो कोवामा छ, उसलाई केही थाहा छैन। त्यो कोवामा हुने मान्छेलाई तपाईँ माया गर्नुहुन्छ, गर्नुहुन्न? गर्नुहुन्छ, गर्नुहुन्छ नि। त्यो कोवामा हुने मान्छे र त्यो रुखमा के फरक छ मलाई बताउनुहोस्, बताउनुहोस्। यो वनस्पति जुन छ अगाडि, त्यो वनस्पति र कोवामा हुने मान्छेको बिचमा के फरक छ? त्यो वनस्पति नै हिँड्दैन, रेस्पोन्स दिँदैन, केही पनि गर्दैन। त्यो मान्छे नै हिँड्दैन, रेस्पोन्स दिँदैन, त्यो मान्छेले पनि खाइरहेछ, जुङ्गादारी बढिरहेछ, सास फेरिरहेछ, बाँचिरहेछ, यो रुख पनि खाइरहेछ, बाँचिरहेछ। यो रुख, यो वनस्पति र यो मान्छेको बिचमा एउटै सम्बन्ध छ, मात्रै फरक यति हो कि कोवामा भएको मान्छे वनस्पति हो। जसरी त्यो मान्छेलाई माया गर्नुहुन्छ त्यति नै धेरै त्यो वनस्पतिलाई किन माया गर्नुहुन्न तपाईँ? वनस्पतिलाई किन गर्न सक्नुहुन्न? जति तपाईँभन्दा सानो इन्सेक्ट देख्नुहुन्छ, इन्सपेक्ट देख्नुहुन्छ, किरा देख्नुहुन्छ, त्यति बढी जब तपाईँलाई माया लाग्न थाल्छ तपाईँको जीवन सुध्रिँदैछ, तपाईँलाई गुड लक आउँदैछ, तपाईँको छोरो सबैभन्दा राम्रो हुँदैछ, तपाईँको छोरोले गाएको गीत सबैभन्दा बढी हिट हुँदैछ, भाइरल हुँदैछ।
ट्रेन्डिङ वानमा पर्दैछ। तपाईँको छोरीलाई माग्न आउने छोराहरू हजारौँ हुन्छ, लाइन लागेर बसिरहेको हुन्छ, त्यति एटिट्युड हुन्छ। मर्नु पर्दैन, आत्तिनु पर्दैन जीवनमा। छोराछोरीको भविष्य बनाउनको लागि टाउको फुटाएर तपाईँ बस्नु पर्दैन, ग्यास्ट्रिकको पेटी बाँधेर। नगर्नुहोस् यो सिस्टम बुझ्नुहोस्, जीवन बुझ्नुहोस्। सजिलो छ, यति सजिलो छ कि तपाईँ उड्नुहुन्छ। रियल्ली रियालिटीमा मात्रै गर्नुहोस् यी कुराहरूमा विश्वास। र अन्तिममा अझै छ बाँकी, हामी गफ गर्छौँ, अझै बाँकी छ जीवन। हामी लास्टमा जो जो रिपोर्ट लिनुहुन्छ, हामी रिपोर्ट पनि बिस्तारै लिन्छौँ। लाइन लाग्नु होला, बस्नु होला। रिपोर्ट हामी तपाईँको रिपोर्ट आइसकेपछि 10 मिनट के 15 मिनट, राति 12 बजीसम्म बसिदिन्छौँ। तपाईँ बस्न रेडी हुनुहुन्छ? अह, तपाईँलाई त हतार छ अहिलेको अहिले। तपाईँ जो जो हुनुहुन्छ नि, यति हतार छ अहिले तपाईँहरूलाई, अह सक्नुहुन्न। म 12 बजीसम्म बस्न रेडी छु तपाईँको लागि, तपाईँको लागि। अनि जसलाई चाहिएको छ ऊ चाहिँ हतारमा हुन्छ, हतार हुन्छ। नमस्कार, धन्यवाद, धेरै धेरै कुदिराख्नु होला, गइहाल्नु होला। अर्को कुरा, अब म विषयवस्तुमा अलिकति मोड लिँदैछु। साजन भाइ, हामी रेडी छौँ? साजन भाटजी रेडी हुनुहुन्छ? त्यो चिज ल्याउनु भयो जुन चिज मैले भनेको, ठिक छ, ओके। अब हामी इक्जाम्पल जति बुझ्यौँ हामीले त्यही इक्जाम्पल यहाँ इम्प्लिमेन्ट गर्दैछौँ। अहिलेसम्म बुझेको थ्योरी के हो? जब कुनै कुरामा विश्वस्त हुन्छौँ, विश्वस्त भएपछि आत्मविश्वास बढ्छ, आत्मविश्वास इम्युन पावर बढ्छ, हामी निको हुन्छौँ, जिन्दगी सफल हुन्छ, होइन? यसैलाई हामी हो त के साँच्चै हुँदो रहेछ त? अब प्र्याक्टिकल खेल्छौँ अहिले गेम। यो गेम कस्तो छ भने मासु, हामी सबजना मासु खान्छौँ। यति राम्रो कुरा यो, 95% मान्छे मासु खान्छ विश्वमा। त्यही भएर because of that logic सत्ययुगबाट सत्ययुग 2 किन भएन, अपडेट किन भएन? मोबाइल त अपडेट हुन्छ आजको दिनमा, मोबाइल त नयाँ भर्सनमा आउँछ, छोड्नु न हो। अनि हाम्रो जीवन किन अपडेट भएन? आध्यात्मिक पार्टतिर लाँदैछु। सत्ययुगबाट सत्ययुग 2 किन भएन, सत्ययुग 3 किन भएन, सत्ययुग 4 किन भएन? आज सत्ययुगबाट त्रेतायुग आयो। सत्ययुगमा गाईले चारवटा खुट्टा टेकेको थियो अरे, सबै चिज सत्य थियो। मैले बोलेको कुरा असत्य भन्दा सकियो नो, मैले बोलेँ त्यो कुरा मैले पुरा गर्न सकिनँ, समाप्त भयो। सत्ययुग थियो, चारवटा खुट्टा टेकेको थियो गाईले। अब गाईले एउटा खुट्टा टेक्न छोड्यो, तिनवटा मात्रै टेक्यो। गाई भनेको हामीले माता, गाई भनेको जननी, एउटा सिम्बलको उदाहरण लिँदैछु। तिनवटा खुट्टा मात्रै टेक्यो। अब गाईको, गाई त छ, चारवटा खुट्टा छैन, तिनवटा खुट्टा छ। त्यही भएर त्रेतायुग भन्ने भयो। सत्ययुगबाट दोपर भएर त्रेता हुँदैन, दुई हुनुपर्थ्यो नि त दोपर, अनि तिन हुन्थ्यो नि, किन भएन? सत्यबाट त्रेतायुग आउँछ, तिनवटा खुट्टा टेकेको भएर। यो एउटा खुट्टा सकियो। के सकियो? सत विचार बोली सक्यो। राजा हरिश्चन्द्रले होइन छोरालाई वनवास पठाउनु पर्यो किन? भयो, बोलेका थिए वचन पुरा गरिदिन्छु तेरो भनेर, वचन पुरा गर्नु पर्यो नि, पर्यो, त्यही भएर उनी वनवास गयो। अनि त्यो अर्को मान्छेले के गर्यो? फाइदा लियो, लुट्यो। कसरी? मेरो एउटा पसल छ, म एउटा काम गर्ने राखेको छु, भाइ कति बिक्री हुन्छ हिसाब गर, हिसाब राख मलाई दियो। मैले यति भने, उसले हिसाब गरेर एक दिन 2000 दियो, धन्यवाद भने। अर्को दिन हिसाब गर्यो 3000 दियो, त्यो पनि धन्यवाद भने। अर्को दिन हिसाब गर्दै जति दियो मैले हिसाबै हेरिनँ, उसलाई हेर्न दिएको हो नि त काम त, मैले पैसा लिँदै गएँ, म सत्यमा थिएँ, उसले जति बुझायो त्यही हो मेरो लागि। तर यसबाट फाइदा उठायो के उसले? अरे मैले जे भन्यो यसले त त्यही मान्छ, जति भन्यो भने विश्वास गर्दो रहेछ। आज 5000 बिक्री भएको थियो, उसले दियो मलाई 1000। अब हेर, उसले मलाई दाइ आज त मान्छे आयो 1000, धन्यवाद, ल भोलि राम्ररी बेच्नु भने म गएँ। भनेपछि यो सत्यताको फाइदा कसले उठायो? अर्कोले। त्यही भएर सत्ययुग सकियो, त्यही भएर यो सत्ययुग सकियो। बुझ्नुभयो नि? सत्यताको फाइदा उठायो अर्कोले, त्यही भएर सत्ययुग सिद्धियो, त्रेतामा आयो। अनि दोपहरमा के भयो? मान्छेलाई यो बोली वचन त कमन भयो, ढाड्दा भइहाल्यो, जे पनि भोलि दिन्छु सकियो, त्यो दिए नदिएछ मतलब त्यो त कुनै अर्थ। अनि त्यसपछि मान्छे पैसासँग जोड्न थाल्यो, महिलासँग जोड्न थाल्यो, हरण गर्न थाल्यो, महिलालाई कमजोरी बनाउन थाल्यो, होइन? पैसाको लागि कुरुक्षेत्र हुन थाल्यो, पावरको लागि राज्यको लागि लडाइँ हुन थाल्यो। यो पैसा पनि सकियो, यो कुरुक्षेत्र हुन थाल्यो, सब चिज उड्यो। र अहिले झुटो नबोल्नु है भन्यो भने आमै झुटो नबोलेर चल्छ संसार, चल्छ कि के अरे? बुद्धले किन त्यत्रो उ गरे, झुटो मात्रै बोलेर भने जीवन हुँदो रहेछ भनेर। आज यी चिजहरू साना भइसक्यो, हामी बुझ्दैन, हाम्रो लेभल छैन। तर तपाईँ पनि हुनुहुन्थ्यो बुद्धको।
2500 वर्ष अगाडि। यसलाई नाक नखुम्चाउनु होला, होइन नभन्नु होला। जुन कुरा बुझ्न सक्नु होइन बुझ्ने ट्राई गर्नु होला। जुन कुरा तपाईँलाई थाहा छैन त्यो कुरा बुझ्ने कोसिस गर्नु होला, यो होइन कि हटाउने कोसिस गर्नु होला कि तपाईँ पनि 2500 वर्ष अगाडि सत्ययुगमा हुनुहुन्थ्यो। जोड्नु अब तपाईँको मम्मी, मम्मीभित्र तपाईँ होइन, एउटै चिजबाट तपाईँ, तपाईँको मम्मी कसको भित्र अनि उहाँ कसको? कोही सिम कार्डबाट त जन्मेको छैन नि, सरी, कोही एलियन त हुनुहुन्न नि, डर लाग्छ मलाई। जोड्दै जाऊ, जोड्दै जाऊ, जोड्दै जाऊ, जोड्दै जाऊ। 25 वर्ष माथि पुग्नु नि, तपाईँ हुनुहुन्न थियो? हुनुहुन्न थियो हजुर, हुनुहुन्थ्यो। आज क्यान्सर जेनेटिक क्यान्सर हुन्छ, हजुरबालाई क्यान्सर छ भने छोरालाई क्यान्सर। क्यान्सर तीन किसिमको हुन्छ, रगतको क्यान्सर, मासुको क्यान्सर, हड्डीको क्यान्सर। रगतको क्यान्सर 120 दिनमा निको हुन्छ, मासुको क्यान्सर 6 महिनामा 8 महिनामा निको हुन्छ भने हड्डीको क्यान्सर 1 वर्षमा निको हुन्छ। जब क्यान्सर जस्तो रोग त जेनेटिक हुन्छ, दम जस्तो रोग त जेनेटिक हुन्छ, एउटा रोगलाई त सरेर आउँछ। अनि तपाईँको विचार, तपाईँको सद्बुद्धि, तपाईँको यो जेनेटिक भ्यालु चाहिँ सर्दैन। 2500 वर्ष अगाडि पनि तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? डेफिनेटली हुनुहुन्थ्यो। यो लजिक, यो सही कुरा हो नि। हुनुहुन्थ्यो कि हुनुहुन्न? हुनुहुन्थ्यो हजुर। त्यस कारणले हामी आज एउटा गेम खेल्दैछौँ कि 90-95% मान्छेहरू आज रोगी छन्, बिरामी छन् र मासु खाने मान्छे चाहिँ रोग लागेरै मर्छ। कोही पनि देख्नु, मेरो हजुरबा हुनुहुन्थ्यो, खस्नुभयो, बित्नुभयो, रोग लागेर। मासु खाने मान्छे रोग लागेरै मर्छ। 90% साइन्टिस्टहरू मासु खाँदैनथे। यत्रो सद्बुद्धि, सद्विचार, गुरु आचार्य जसले विचार बाँड्छ, जसको जीवन सुन्दर छ, त्यसले मासु खाएकै हुँदैन। त्यस कारणले जो जो मासु खाँदै हुनुहुन्छ तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ। किन थाहा छ? तपाईँ मासु खाने मान्छे यति भाग्यमानी हुन्छ कि तपाईँसँग यस्तो अवसर छ मासु छोडिदिने। जुन दिन तपाईँले मासु छोड्नुहुन्छ त्यो दिन तपाईँको पितृ अथवा तपाईँको जेनेटिक माथिका बाजे बजारू बाजे हजुरबा हजुरआमाहरू माथि जुन छन् नि भ्यालुहरू, ती भ्यालुहरू धन्य कृतज्ञ हुन्छ, लड्डु चढाउनु पर्दैन मासु छोड्नु भयो भने। र मासु किन छोड्ने? किन छोड्ने? यति मिठो हुन्छ, किन छोड्ने? वाइ मासु किन छोड्ने? मासु पहिला तपाईँ आफ्नो व्यक्तिगत कारणले किन छोड्नु भने यो हानिकारक छ। कसरी हानिकारक छ एउटा सानो इक्जाम्पलले तपाईँलाई प्रुभ गरिदिइहाल्छु। तपाईँले तोरीको तेल पेल्ने मेसिन त देख्नु भएकै छ। तोरीको तेल पेल्ने मेसिन फलामको हुन्छ। हामी त्यहाँ के हाल्छौँ? तोरी हाल्छौँ, अन्न हाल्छौँ। अन्न र फलाम कुन बलियो हुन्छ? कुन बलियो हुन्छ? फलाम बलियो हुन्छ। अब माथिबाट तोरी हाल्नु भयो, त्यसलाई फलाम बलियो भएको कारणले बलियो चिजले सानोलाई पेलिदिन्छ, होइन? पेल्छ नि, ट्रकले सानो जिपलाई पेले जस्तै बलियोले कमजोरीलाई पेलिदिन्छ, त्यसलाई पेलिदियो। पेलेपछि एकतिरबाट तेल निस्किन्छ, एकतिरबाट पिना निस्किन्छ, काहीँ मिस्टेक्स हुँदैन। अब यही गेममा सानो सानो फलामको बार्लिङ बनाउनु, ब्यारलिङ हुन्छ नि, फलामको ब्यारलिङ, तोरीको दाना जत्रो ब्यारलिङ बनाउनु, त्यसलाई माथिबाट हाल्नु। अब के भयो? त्यो जुन जाँतो थियो त्यो पनि फलामको, त्यसले पेल्नु पर्ने चिज पनि फलामकै। ओहो गाह्रो भयो, अब एउटै शक्ति आयो, अब सक्दैन पेल्न। अब के हुन्छ? जल्छ, जल्छ, आगो बल्छ, हो, रियालिटी हो, यही हुन्छ। अब तपाईँ यसैलाई यतापट्टि लिनुहोस्। तपाईँको शरीर के को? मासुको हो, हो। फलफुल अन्न सागपात बलियो कि मासु बलियो? मासु बलियो, ठिक छ। अन्न खानुभयो, स्याउ खानुभयो, सर अरे सानो चिज हो, शक्तिशाली चिज मासुको जाँतो छ त्यहाँ, सानो चिज देख्यो पेलिदियो त्यसलाई, स्वाट स्क्युज जाने रस शरीरमा, कोष्ठ बाहिर। अब खानुभयो कलेजो, ठिक छ। अब खानुहुन्छ तपाईँ कलेजो, चबाउनुहुन्छ। अब जब जाँतोमा जान्छ, रियलिस्टिक एप्रोच हो, जाँतोमा जान्छ, त्यो पनि मासु, यो पनि मासु, ठिक छ, यो दुइटै मासु। अब के हुन्छ? अब जलन हुन्छ कि हुँदैन? अब जलन हुन्छ कि हुँदैन? अब तपाईँलाई ग्यास्ट्रिक हुन्न, अब तपाईँलाई पाइल्स हुन्न, अब तपाईँलाई क्यान्सर हुन्न, अब तपाईँलाई फोक्सोको रोग लाग्दैन, अब तपाईँको कपाल झर्दैन, अब तपाईँको हड्डीहरू दुख्दैन, के हुँदैन, स्किन कम हुँदैन, खोकी लाग्दैन, थाइरोइड हुँदैन, पाइल्स हुँदैन, प्यारालाइसिस हुँदैन, माइग्रेन हुँदैन, लकवा हुँदैन, के हुँदैन। अनि यति सानो कुरा, यति सानो कुरा जो पढ्नु भएको छ, यत्रो यत्रो जीवन बिताउनु भएको छ, आइफोन बोक्नु भएको छ, चस्मा लाउनु भएको छ, ड्रेस गर्नु भएको छ, अहिले तिजमा नाच्दै जानुहुन्छ, सेलिब्रेसन गर्दै हुनुहुन्छ, घर बनाउनु भएको छ, एसी लगाउनु भएको छ, रङ्गिङ गर्नुहुन्छ, कलर गर्नुहुन्छ, सब चिज देख्नुहुन्छ, घुम्न जानुहुन्छ, यति सानो कुरा चाहिँ बुझ्नुहुन्न? कसले बुझाउँछ यो कुरा? एउटा टिकाबुढा थियो कि यहाँ आएर चिच्याउनु पर्छ। तपाईँहरूलाई यति धेरै आदर गर्छु हजुर, म पनि खान्थेँ 20 महिना अगाडि। र जो मान्छे मासु जुन दिन छोड्नुभयो, मासुमा भन्नुहुन्छ होला जिम गर्ने मान्छे, अनमोल केसी क्री फिल्मको लागि तपाईँको इक्जाम्पल, ऊ मासु भेज हो, उसले बनायो त जिम, प्रोटिन चाहिन्छ, लिनुहोस् न दालबाट, मासुबाट प्रोटिन पाइन्छ, ठिक छ, धन्यवाद, पाइन्छ पाइन्छ हजुर, तर क्यालेस्ट्रोल के गर्नुहुन्छ? एउटा पानी सफा छ, पुरा अमृत जस्तो छ, मुस्ताङको झरनाबाट लिएर आउनुभयो, तर साइडमा त्यो पानीमा अलिकति अर्को फोहोर पनि छ भने त्यो पानी खानुभयो भने, पानी त खानुभयो त्यो सँगसँगै फोहोर खानु भएन, मासु त खानुभयो, प्रोटिन त लिनुभयो, त्यो सँगसँगै क्यालेस्ट्रोल लिनु भएन। अन्नमा प्रोटिनको सँगसँगै फाइबर आउँछ हजुर, फाइबर भइसकेपछि अनि के हुन्छ? सो सिम्पल थ्योरी एन्ड फिलोसफीहरू किन हामी बुझ्दैनौँ आज? अनि किन मेरो अगाडि चाहिँ अहिले रातिको 8 बजेसम्म लाइन लागेर टिपाउनुहुन्छ नाम बिरामी भयो भनेर? किन तपाईँलाई मैले गाडीमा 90 जनालाई रुँदै कराउँदै पिसाब गराउँदै रोक्दै लानुपर्छ, स्लाइन हाल्दै नवग्रह आश्रम इन्डिया राजस्थानसम्म 48 घन्टा ट्राभल गराएर इन्डियामा कसैले लुटिदियो भने तपाईँले दिएको रिपोर्टको पैसा मेरो ब्यागमा हुन्छ, खोजिदियो भने भोलि रुनु तपाईँको अगाडि 10 लाख रुपियाँ आइसी हुन्छ मसँग, गाडी लुटिदियो भने के भन्ने तपाईँको अगाडि? मान्नुहुन्छ तपाईँ? मान्नुहुन्न नि। त्यसको लागि त मैले पैसा दिएर फेरि औषधि त ल्याइदिनुपर्छ, किनभने पैसा होइन तपाईँ औषधि पर्खेर बस्नुभएको हुन्छ। छ कि छैन रिक्स? किन यत्रो रिक्स खेलाउनुहुन्छ? किन यत्रो दुःख दिनुहुन्छ कसैलाई? इन्डिभिजुअल लाइफ कुदिरहेको मान्छेलाई किन फसाउनुहुन्छ? यही कारणले तपाईँ मासु खानुहुन्छ बुझ्नुहुन्न। त्यसकारण एउटा यो हो, 90% रोग सकियो, सखाप भयो, अन्त भयो मासु छोड्ने बित्तिकै, बुझ्नु होला। र अर्को कुरा छ मासुको, अर्को एकदमै ठुलो, एकदमै ठुलो कुरा छ कि तपाईँको किचनमा जानुभयो आज, यतातिर अन्न खानेकुरा छ सबै चिज, यतातिर मासु छ, एक बटुका मासु, मासु तपाईँले छोडिदिनु भयो, भोकै बस्नुपर्छ हजुर। जङ्गलमा के तपाईँ शिकार खेल्न लडिराख्नु भएको छ, सीतालाई खोज्न जङ्गलै जङ्गल कुदिराख्नु भएको छ, जहाँ केही पनि भेट्नु भएन, जिउनको लागि चरा मारेर खानुभयो, त्यस्तो बेलामा पनि भोकै हुनुहुन्छ भने चरा मारेर नखानु, मर्नको लागि अन्तिम सास वेट गरेर बस्नु। नो, यदि जङ्गलमा हुनुहुन्छ भने पनि, र तपाईँको अन्तिम लक्ष्य केही फलफुल भएन, अब त्यो चरा मारेर खाँदा मात्रै तपाईँ यो जङ्गल काट्दै हुनुहुन्छ भने पनि अन्तिम सास फेर्नको लागि तपाईँ प्रकृतिसँग समाहित हुनुहोस्, त्यो चरा नमार्नुहोस् भन्ने केस हो भने तपाईँको किचनमा एउटा मासुको बटुका तपाईँले छोड्दैमा तपाईँ भोकै बस्नुपर्छ? पर्दैन। भनेपछि के तपाईँ जिउनको लागि मासु खाँदै हुनुहुन्छ? होइन, टेस्टको लागि, जस्ट तपाईँको जिब्रोको स्वादको लागि तपाईँ खाँदै हुनुहुन्छ। जब तपाईँ जिब्रोको स्वाद भर्न चाहनुहुन्छ तब आँखाले पनि खोज्छ, ए जिब्रोलाई चाहिँ तैँले जे भन्यो त्यही दिने, मलाई चाहिँ पोखरा जानु पर्दैन, मलाई चाहिँ राम्रो राम्रो चिज हेर्नु पर्दैन, म चाहिँ फिल्म हेर्न जानु पर्दैन, म चाहिँ युट्युब मात्रै हेरेर बस्नु पर्दैन, कामै छोड्नुहुन्छ, जानु न काम। अनि कानले पनि त्यही भन्छ, मलाई राम्रो सुन्नु पर्दैन, अनि उसले अर्काको कुरै सुन्न सक्दैन, नराम्रो कुरा हो कि होइन? त्यसकारण तपाईँको हरेक अर्ग्यान्सले, हरेक सेन्स अर्ग्यान्सले तपाईँलाई धोका दिँदै जान्छन्, धोका दिँदै जान्छन्, यदि तपाईँले मासुलाई मात्रै छोड्नु भएन भने। त्यसकारण हामी मासु जिउनको लागि खाइरहेको रहेनरहेछौँ। अर्को कुरा, जब तपाईँले मासु छोड्नुहुन्छ, जुन दिन मैले मासु छोडेको थिएँ त्यो दिन थियो कि मलाई एउटा साथीलाई मैले हात मिलाएँ, उसले हात मिलाए, अँगालो मार्न दिएन। रियालिटी यही थियो, अँगालो मार्न दिएन। 2 बजेको कुरा थियो, मलाई त्यो आत्मग्लानि भयो कि अरे मलाई यसले अँगालो मार्न दिएन किन भनेको त मासु खान्छस् भने। त्यतिखेर फेसबुक खोलेँ, पोस्ट हाने, I'm going veg from today भने धेरै कमेन्टहरू आयो, धेरै लाइकहरू आयो। तपाईँलाई एकदमै नेचरको अर्को कुरा, सिक्रेट कुरा सुनाउँदैछु। यो कुरा यस्तो कुरा हो कि बहुत सिक्रेट छ, बहुत सिक्रेट छ। यो कुरा के हो भने जुन दिन मैले मासु छोडेँ त्यसको भोलिपल्ट मेरो एउटा साथी 50 लाख सकिने बेलामा अनि थाहा हुन्छ नि, धेरै मान्छे छन् घर व्यवहार बेचेर मसँग जाने, अनि व्यक्तिगत रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आध्यात्मिक रूपमा र भौतिक रूपमा सबैभन्दा बढी फाइदा हुन्छ। जब यी सबै वादहरू पुरा गर्नुहुन्छ अनि मात्रै हुन्छ सबैभन्दा माथि भौतिक वाद। जब तपाईँ आध्यात्मिक सफा हुनुहुन्छ, आनन्द हुन्छ, हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, कुनै खोट राख्नुहुन्न, सानो मन राख्नुहुन्न, चिन्ता गर्नुहुन्न, बरु मेरो लुटेस 2 रुपियाँले खाओस् भन्ने जब भावना तपाईँसँग पैदा हुन्छ, तपाईँले सबैभन्दा बढी धनी हुन्छ। वास्तवमा त्यही मान्छेले सबैभन्दा धेरै कमाउँछ, त्यसैलाई चाहिँ बाहिरबाट प्रोजेक्ट आउँछ, त्यसैले चाहिँ सबैभन्दा बढी कमाउँछ, नाम कमाउँछ, त्यसैले हो गर्ने। त्यस कारणले तपाईँको पैसा चाहिए त पैसा लाभमा 6 गुणा बढी हुन्छ। 10,000 रुपियाँ महिना स्यालेरी छ, प्रमोसन हुन्छ। 50,000 कमाउँदै हुनुहुन्छ, प्रमोसन हुन्छ।
तपाईँको म्यानेजरले तपाईँलाई रेस्पेक्ट गर्छ, तपाईँ 6 महिनाभित्रमा 6 गुणा बढी प्रफिट कमाउनु भयो भने हजुर म छु, रेकर्ड छ, माइक छ, यी यहाँ युट्युबर साथीहरू पनि हुनुहुन्छ, भोलि युट्युबमा हाल्नुहुन्छ, हेर्नु होला, म तिर्छु त भनिरहेको छु, छोड्न तयार छ। बुझ्नुभयो? मैले भन्न खोजेको के हो भने यो विषयवस्तुलाई मैले यसरी छुँदैछु कि सत्कर्म। अब अर्को क्वेसन छ, एकदमै ठुलो क्वेसन छ, ठुलो क्वेसन छ। जो जसलाई मासु छोड्छु होला, छोड्छु होला हुँदै छैन, तपाईँको सत्कर्मको ब्यालेन्स कहीँ न कहीँ तपाईँले हेल्प गर्नुभएको छ, कसैलाई कसैलाई सहयोग गर्नुभएको छ जीवनमा, त्यही भएर तपाईँ त्यति ब्यालेन्स पुगिसकेको छैन। 100 रुपियाँको ब्यालेन्सले मात्रै टक टाइम खुल्थ्यो भने तपाईँसँग 40 50 होला, 20 होला, तर छ, 100 पुगेको छैन। र जोसँग यस्ता कुरा सुनेर हुन्छ मासु छोड्न सकिन्छ, कहाँ मासु छोड्छ यताउति जसले भन्न थाल्नुभयो, छैन ब्यालेन्स तपाईँको, छैन तपाईँको ब्यालेन्स, गर्नुभएको छैन एउटा पनि सत्कर्म छैन, 200% तपाईँसँग ब्यालेन्स छैन। तपाईँले जिन्दगीमा एक थोपा सत्कर्म गर्नुभएको छ, तपाईँ कर्म गर्दै हुनुहुन्छ, घिसरिराख्नु भएको छ, त्यो कर्म गरेर पनि तपाईँले सोचेको कुरा पुरा हुनेवाला छैन, किनभने 99% मान्छेको आजको जमानामा सोचेको कुरा पुरा हुँदैन, होइन? भनेपछि तपाईँ जिरोमा हुनुहुन्छ। तपाईँको life, you are only living for yourself and till the end of the life, जीवनको अन्तिमसम्म तपाईँ घिस्रिराख्नुहुन्छ। तपाईँलाई कसैले हँसाउँछ, कुनै दिन हाँस्नुहुन्छ, कसैले रुवाउँछ रुनुहुन्छ, कसैले धोका दिन्छ, कसैले गर्छ, अनि भन्दै जानुहुन्छ जीवन त हाँसो र रोदनको मिश्रण हो। That's it, तपाईँको लागि त्यही नै हुनेवाला छ। र अन्तिममा म क्वेसन गर्नेवाला छु, को कसको ब्यालेन्स रहेछ यहाँ, को को आज यहाँ मासु छोड्छु भन्ने प्रतिज्ञा गर्न सक्नुहुन्छ? एकचोटि हात उठाउनुहोस्। को को हात उठाइदिनुहोस्, को को जसले छोड्नुहुन्न, नो नो निड, तर को को चाहिँ छोड्न सक्नुहुँदो रहेछ? Give a big round of applause. जसले छोड्न सक्नुहुन्न ताली बजाउनु होला, जसको हात उठ्दैन ताली बजाउनु होला, जसको हात उठ्दैन ताली बजाउनु, जसको हात उठ्छ माथि। 1 2 3 गो। ताली बजाउनु हजुर, ताली बजाउनु, it's not a game, नजिस्किनु। जो 80 वर्षको भयो भने ताली बजाउनु मेरो अगाडि, ताली ताली, कि त ताली बजाउनु कि त हात उठाउनु, कि त ताली बजाउनु कि त हात उठाउनु। को हुनुहुन्छ भाइ? भलिन्टियर भाइ सब चेक गर, सबजना कि त ताली बजाउनु लगाऊ कि त हात उठाउनु लगाऊ, सबजना चेक गर। भाइ दीपक सबजना भित्र आऊ, भलिन्टियरहरूलाई बोलाऊ। No, I need a big clap. तपाईँको लागि जब यत्रो एक घन्टा म बोल्छु शास्त्र, मैले भनेको नि 1 मिनट मान्नै पर्छ अफकोर्स। भाइ हेर, 1 फेरि 1 2 3 को गर्छु। जो जसले मासु खान सक्दिनँ, छोड्दिनँ भन्नुहुन्छ, ताली चाहिँ बजाउनुपर्छ। जसले सक्नुहुन्छ आजैदेखि तपाईँको जीवन सत्कर्ममा अगाडि बढ्दैछ। सबले हेर्नु होला, 1 2 3 go. I need a big round of applause for other जो मासु छोड्दै हुनुहुन्छ अरू। ओके, 1 2 3 4। छैन जीवन, छैन छैन, होइन? खानुहोस्। म तपाईँको रिपोर्ट पनि लिनेवाला छैन। तपाईँ अर्कोचोटि नै बिरामी हुनेवाला छ। किन? Why should I help you? तपाईँलाई त औषधि किन खुवाउने? तपाईँ जब औषधि खाएर निर्मूल भएर जीवन तपाईँ बिताउन सक्नुहुन्न, तपाईँको लागि औषधि खुवाउने? नो। कोही फटाको लागि, कोही बेकुफको लागि, कोही सत्कर्ममा नहिँड्ने मान्छेको लागि I am not here to help. मलाई जरुरी छैन बाटोमा 1000 जना आउनु, दुईजनाको लागि औषधि ल्याउँछु, दुईजनाको जीवन बनाउँछु। That's it. अब एकचोटि ताली लास्टमा हेर्न चाहन्छु, जो एकचोटि हात उठाइदिनु, जसले छोड्दै हुनुहुन्छ, छोड्दै जो जसले हुन्छ हात उठाइदिनु होला र सबैजना यता आइदिनु होला। जो जसले हात उठाउनु भयो भाइ यता बोलाउ, यता आउनु, यहाँ आउनु, सबलाई लिएर आउनु, सबजना यता आउनु होला। Okay, this gonna be a big thing for us. र यो सानो कुरा होइन, म जबरजस्ती पनि कसैलाई मासु छोडाउन रेडी छु, किनभने मलाई थाहा छ त्यो मूर्ख छ, त्यसले छोड्दैन। आउनुहोस्, जो जसले मासु छोड्दै हुनुहुन्छ आउनुहोस्। र फुल माला अभिनन्दन के के छ यतातिर तल बस्नु, एक एकजना लाइनमा बस्नु होला, पछाडि तल जानु होला। र बहिनीहरू, हाम्रो जो स्टाफ नर्स बहिनीहरू आउनु भएको छ उहाँहरू पनि आउनु होला, अलिक तल जानु होला। यो जीवनको सबैभन्दा ठुलो तपाईँको टर्निङ पोइन्ट हुनसक्छ। जीवनको यति ठुलो टर्निङ पोइन्ट हुनसक्छ कि जीवनमा तपाईँ कहाँ पुग्दै हुनुहुन्छ, तपाईँ आफ्नो बच्चा बच्चीको लागि छोडिदिनु होला, तपाईँ आफ्नो जेनेरेसनको लागि छोडिदिनु होला, तपाईँ आफ्नो प्रकृतिको लागि छोडिदिनु होला। जो जो हुनुहुन्छ प्लिज यहाँ आइदिनु होला, यहाँ आइदिनु होला। र बस्ने सबैले मात्रै बजाउनुहुन्छ ताली। यदि ताली पनि बजाउन सक्नुहुन्न तपाईँ आफ्नो इगोमा बस्नुहोस्, यहाँबाट बाहिर निस्किनुहोस्। That's it. जो जसले ताली पड्काउन सक्नुहुन्न आफ्नो इगोमा बस्नुहोस्, यहाँको क्लासबाट बाहिर निस्किदिनुहोस्। यति हो, नभए ताली चाहिँ बजाएर उहाँ बहिनीहरू आउनु त माथि। ल ओके, हामी 1 2 3 के गर्दैछौँ। क्यामेरा हाम्रो इच एन्ड एभ्रिथिङ अन हुनुपर्छ। यो क्यामेरा यता राखिदिनु। आउनुहोस्, को को अझै आउनुहोस्। अझै तपाईँलाई अनुरोध गर्न चाहन्छु, अझै तपाईँको लागि म विनम्र अनुरोध गर्न चाहन्छु, जो जसलाई छोड्नु छ छोडिदिनु आजदेखि। Really life gonna be a very very big thing. Life will be more than canvas. Life is more than what you have expected till now. अहिलेसम्म जे सोच्नु भएको छ त्योभन्दा 1000 गुणा ठुलो हुन्छ। I am here to do that. मिडियाको अगाडि, क्यामेरा अगाडि भन्दैछु, म यहाँ छु, आउनुहोस्। यो ठुलो।
लिएर आउन चाहन्छु म। This gonna be a big thing for us. This is really great thing. This is something what that you know Dashain आउँदैछ, त्यही भएर छोड्न झन् सजिलो छ, झन् आत्मविश्वास बढ्छ तपाईँको। अरू एक दुईजना कोही हुनुहुन्छ? यति नै हो। ओके, जो जसले मासु छोड्नु भएन, पछि छोड्ने सोच राख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आजको दिन कुनै पनि कारण, कुनै पनि आत्मविश्वास या आत्मबलको कारणले हजुरहरूले आज स्ट्यान्डली डिसिजन लिन सक्नु भएन, but I'm very pretty sure that तपाईँले एक दिन न एक दिन मासु छोड्ने हुनेछ। तपाईँहरूको उहाँहरूको लागि पनि सबले एकचोटि ताली बजाइदिनु होला। Thank you so much. र तपाईँहरू जो मासु खानुहुन्छ त्यो सबैजना पछाडि बसिदिनुहुन्छ। अब चाहिँ यो सिट खाली गरेर सबैजना त्यहाँ पछाडिको सिट, उयो 1 2 3 4 नम्बर सिटभन्दा पछाडि बसिदिनु होला, because उहाँहरू अगाडि बस्नुहुन्छ, पछाडि गइदिनु होला, पछाडि गइदिनु, स्योर स्योर स्योर। उयो 1 2 3 4 नम्बर सिटभन्दा पछाडि गइदिनु होला। भेज हुनुहुन्छ भने आउनु पऱ्यो नि त, भेज हो भने आउनु पऱ्यो। पछाडि 1 2 3 4 नम्बर सिटभन्दा पछाडि गइदिनु होला जो जसले मासु खाइराख्नु भएको छ, किनभने तपाईँहरू मासु नखाने भन्दा एक स्टेप पछाडि हुनुहुन्छ। ओके, सबैजना यदि बुढो हजुरआमा हुनुहुन्छ भने म बोक्न आउन तयार छु, तर पछाडि नै बस्नुपर्छ। ओके, यो 4 नम्बर सिटभन्दा 1 2 3 4, 4 नम्बर सिटभन्दा पछाडि, 4 नम्बर यो सिटभन्दा पछाडि बस्दिनँ हजुर। 1 2 3 4, ओके ठिक छ। 4 नम्बर सिट, अरू अट्नुहुन्छ यसमा सबैजना? 1 2 3 4, यो लाइनभन्दा पछाडि। हजुर तपाईँ पनि पछाडि, तपाईँ त अस्ति मसँग जानुभएको होइन? मासु छोड्नु पर्दैन तपाईँ? ए आउनुहोस् आउनुहोस् यता, छोडिसकेको मान्छे त त्यहाँ बस्नु नै हुन्न, मासु खानेसँग मिलिने नै होइन तपाईँ। कहाँ तपाईँ धेरै फरक मान्छे, आउनुहोस् यता, प्रकृतिको मान्छे तपाईँ, प्रकृतिको मान्छे कहाँ त्यहाँ मासु खानेसँग छेउमा एक लाइन ग्याप गरेर राख्छु अहिले, एक लाइन ग्याप गरेर राख्नेवाला छु। रियल्ली कसैले पनि यसलाई जोकको रूपमा नलिनु होला। तपाईँहरूलाई मैले नराम्रो भनेको छुइनँ, तर राम्रो काम गर्नेलाई त राम्रो भनिदिन सक्नुहुन्छ होइन? यो आत्मविश्वास बढाइदिनु। अझै यो एक स्टेप पछाडि गइदिनु हजुर, पछाडि खाली छ, ठिक छ सबैजना? अरू को को हुनुहुन्छ यतातिर? ओके हजुर आइदिनु होला, हामीसँग एकदमै दोसला थोरै छ। ल अझै हजुर अझै कतिवटा छ ल्याइदिनु होला। सो हामी स्टार्ट गर्दै गर्छौँ, हजुर आइदिनु होला। यो क्यामेरा एकदमै क्लोजअप एन्ड this यो मलाई चाहिँ यो एकदमै डिफ्रेन्ट फुटेज चाहिन्छ। ओके, एकैचोटिमा 50 जनाभन्दा पनि बढी महानुभावहरू एउटै स्टेजबाट भेज हुँदै यो टाइटलमा चाहिन्छ मलाई। सो उहाँ हुन्छ, तपाईँको शुभ नाम?
म कमला गेवाली। सबैलाई चाहिँ अभिवादन। शरीर भनेको प्रकृति हो, प्रकृतिले कहिले पनि मासु खाँदैन। म एक वर्ष अगाडि मासु खान्थेँ, एक वर्ष भयो मैले मासु क्रमशः छोड्दै गएको छु र मेरो रोग पनि कम हुँदै गएको छ। त्यसैले चाहिँ उचित आहार, उचित विहार र उचित विचार गरौँ, स्वस्थ र निरोगी बनौँ भन्न चाहन्छु। धन्यवाद।
Thank you so much. यसरी त तपाईँहरूको नाम मात्रै लिन्छु किनभने अलिक टाइम लाग्ने रहेछ। तपाईँ आइदिनु होला, तपाईँलाई हामी एकदमै उयो गर्नेछौँ। हाम्रो बहिनीहरूले उहाँलाई दोसला ओढाइदिनु होला, यता आउनु होला र यताबाट तपाईँ दोसला ओढ्दै यता गएर यता बस्नु होला है। ल उहाँलाई ओढाइदिनु होला, तपाईँहरू मिलेर बहिनीहरू मिलेर आउनु होला र एकदमै तपाईँहरूले ताली बजाइदिनु होला। र तपाईँहरूको काम मात्रै आजको दिन चाहिँ ताली बजाउने हो, because those who are coming on stage, स्टेजमा आउने कलाकार हो, स्टेजमा आउने स्पिच दिने मान्छे हो, तपाईँहरू दर्शक श्रोताहरू हो, तपाईँले ताली नै बजाउनुपर्छ। तपाईँहरूको रोल आज दर्शक श्रोता हो, तर ताली बजाउनु होला, बजाउनु होला, बजाउनु होला। हजुर उहाँलाई अभिनन्दन गरिन्जेलसम्म ताली नै बजाउनु होला। इगोमा बसेर ताली बजाउनु भनेर this is my program. At the end of the time ego देखाउनु मैले पऱ्यो भने मलाई पनि यो मेरो प्रोग्राम हो, हजुर मैले भनेको मानिदिनु होला। ओके, ताली बजाइदिनु होला, तपाईँहरूको लागि औषधि आउनेछ। Thank you so much. यता गइदिनु होला र तपाईँ आउनु होला, तपाईँको नाम मात्रै भनिदिनु होला।
मेरो नाम बिन्दु जोशी। म चाहिँ 5-6 महिना अगाडि मासु खान्थेँ होइन, तर मलाई चाहिँ थाप्दैन क्या, त्यो कता कता पेट दुख्ने, छाती दुख्ने हुन्थ्यो, अनि खासै मन पनि पर्दैन थियो, तैपनि म बेला बेला खान्थेँ अलिअलि भए पनि। आजदेखि त कम्प्लिट छोड्दै हुनुहुन्छ नि?
Thank you so much. उहाँलाई पनि गराइदिनु होला। र आज छोडिने को हुनुहुन्छ? आजै छोड्ने, आज छोड्ने उहाँलाई सबैभन्दा बढी ताली बजाइदिनु होला। Thank you so much. तपाईँलाई देखेर बहुत खुसी लाग्यो मलाई। तपाईँको नाम भनिदिनु होला।
मेरो नाम यशोदा कार्की हो।
आजदेखि छोड्दै हुनुहुन्छ?
होइन, मासु त म खाँदै खान्न, तर पनि अब उसमा बसेपछि नाइ पनि भन्दिनँ, लाटलुट चाहिँ म बाटा छैन।
अबदेखि त खानुहुन्न नि?
मासु चाहिँ खान्न, लाटलुट चाहिँ बाटा।
लाटलुटसँग केही टेन्सन हुँदैन, लाटलुट चल्छ, मासु मात्रै नखाने हो। ओके, आज छोड्नुहुने को हुनुहुन्थ्यो? आजै छोड्दै हुनुहुन्छ?
आजदेखि पूर्ण छोड्ने।
ओके, ए आजदेखि पूर्ण छोड्ने। ओके, तपाईँको नाम भनिदिनु।
म इन्द्र कर्मचारी, म मानिसहरू बस्छु होइन। उहाँहरूको मैले 2-4 महिनादेखि मैले हेरिरहेको छु। म पनि उहाँहरूको चाहिँ हातेमालोको लागि केही गर्छु भनेर म आएको हुँ।
ए okay, thank you so much.
म खास गरी पूर्ण रूपले म चाहिँ छोड्ने, म कहिले काहीँ फाटोको पूर्ण रूपले।
आजदेखि कम्प्लिट छोड्नुहुन्छ? यहाँ हेर्नु, क्यामेरा छ नि फेरि हुन्छ, आउनुहोस् उहाँलाई पनि। र म यो मासु छोड्ने अभियानमा चाहिँ कसैले मलाई सोध्नुहुन्छ, अरे तँलाई मासु खान मन लाग्छ लाग्दैन भन्नुहुन्छ, होइन? लाग्छ लाग्छ लाग्छ, कहिलेकाहीँ भन्छु। ए आत्माले मागेको कुरा त नेपालीहरूको सबभन्दा ठुलो भाषा लाइन सिकेका छन्। आत्माले मागेको कुरा त कहाँ छोड्न मिल्छ? आत्मा मारी मारी पनि खानुहुन्छ। म भन्छु तपाईँको कस्तो आत्मा हो जुन अर्को आत्मालाई मारेर आफ्नो आत्मा बचाउन चाहन्छ? तपाईँ आत्मा होइन, तपाईँ राक्षस हो। फर मी, फर मेरो लागि तपाईँ राक्षस हो। अर्काको आत्मा मारेर आफ्नो आत्मा तृप्त गर्ने मान्छेलाई जनावरलाई मान्छे भनिँदैन। They will be जनावर or something like that. Okay, त्यही भएर चाहिँ म भन्छु आत्माले माग्ने होइन, त्यो त्यस्तो माग्ने आत्मालाई उपवासमा लानुहोस्, 86 दिनमा त्यो आत्मा मर्छ। ओके, आउनुहोस्, तपाईँ आधा छोड्दै हुनुहुन्छ। Thank you so much. हजुरको नाम मात्रै मलाई सर्टकटमा है त, कहाँ बस्नुहुन्छ?
मेरो नाम रामकृष्ण गजमेर, म यहाँ पाटन हिमालय बस्छु।
आज दिन छोड्दै हुनुहुन्छ?
हजुर, हिजो बेलुका पनि खाएको,
ए, हात उठाउनु होला। हो, हिजो बेलुका पनि खाएको हो, कसरी आउँदैन?
तर आजदेखि हजुरलाई धेरै पहिलेदेखि मैले फलो गरिरहेको छु। हाम्रो राजेश चौधरी स्वामीलाई पनि मैले फलो गरिरहेको, अब ओशोको सन्यासी पनि हो, तर के के नमिलिरहेको, घरबाट चाहिँ अब कहाँ छोड्ने ड्राइभर भन्ने छ।
के के नि मिलेन, आज सही दिन हो। तर आज त छोड्नुभयो नि।
त्यसैले आज हजुरलाई टिकाराम सर, हजुरलाई साक्षी राखेर यो नवग्रह आश्रमको उसलाई उहाँ स्वामीजीको शपथ लिएर भन्दैछु, आजदेखि म प्योर भेज।
आउनु होला, उहाँ भेज हुनुभयो। ओके, यता बस्नु होला, भेज हुनुभयो, आउनुहोस्। भेज हुने हामी फटाफट गर्छौँ ल। हजुरको शुभ नाम?
मेरो सीता गेवाली हो, म क्यान्सर पीडित हो। अनि म यो किमो नदिकन सन्चो हुनलाई मैले 2-3 महिनादेखि नै यो मासु छोडिसकेको छु, सधैँको लागि छोडेँ।
आज दिन झन् राम्ररी छोडिदिनु। Thank you so much. यता पनि आउनु होला उहाँ पनि। र एकजना कोही हुनुहुन्छ जसलाई म अलिकति के गरौँ, कोही हुनुहुन्छ अलिकति बुढो पाको कोही हुनुहुन्छ? कोही हुनुहुन्न। ओके, ठिक छ, ठिक छ। अब आज उहाँ यो यङ हुनुहुन्छ, आजै छोड्दै हुनुहुन्छ होला उहाँ लाग्छ। ए अब आधा दिन खानुहुन्न है?
आधी खानु खाएर म रोहनलाल श्रेष्ठ हो।
ओके, के नाम हजुरको? रोहनलाल श्रेष्ठ। कहाँबाट हुनुहुन्छ?
म भक्तपुरबाट।
भक्तपुर हुनुहुन्छ। उहाँले पनि मासु छोड्दै हुनुहुन्छ, उहाँलाई पनि ताली पड्काइदिनु होला। Thank you so much.
Krishna Bahadur Medical college.
कहाँबाट आउनुभयो? मासु आधा दिन छोड्दै हुनुहुन्छ, आधा दिन पुरा छोड्दै हुनुहुन्छ। दसैँ आउँदैछ नि, रियाल काट्नुपर्छ है, सधैँ बसेर ल। रियाल काट्नुहोस् तर कसैको घाँटी नकाट्नु, तपाईँको रियाल काट्नुहोस्, ठिक छ? रियाल काट्नु होला तर घाँटी नकाट्नु। Thank you so much. उहाँलाई पनि अभिनन्दन गर्नु होला। त्यस्तै गरेर उहाँ पनि एकदमै यङ हुनुहुन्छ, आज दिन छोड्दै हुनुहुन्छ कि?
हजुर, शर्मिला खड्का राई।
के नाम हजुरको? शर्मिला खड्का राई।
खड्का राई।
सक्नुहुन्छ होला छोड्न?
सक्छु।
दसैँ आउँदैछ, दसैँ आउँदैछ। तिजमा पनि अब हामी बिच बिचमा नाच्ने, रमाइलो गर्ने, मस्ती गर्ने, फ्रुट्स खाएर, सलाद खाएर र मान्छेलाई चाहिँ उहाँलाई अभिनन्दन गर्दै गर्नु होला। मान्छे एउटा यस्तो जनावर हो जसले अरू सबै क्रिएचरभन्दा सबैभन्दा बढी चिज खान पाउँछ। मान्छेले जरा खान पाउँछ, हो, जरा खान पाउँछ, गाजर, मुला, जरा पनि खान पाउँछ, डाँठ पनि खान पाउँछ, पात पनि खान पाउँछ, फल पनि खान पाउँछ, फुल पनि खान पाउँछ, रस पनि खान पाउँछ। मान्छे मात्र एउटा यस्तो जनावर हो जसले जरा पनि खान पाउँछ, डाँठ, फल, फुल, रस, पात सबै चिज खान पाउँछ। अनि उसलाई चाहिँ अर्कोलाई खानु छ। वाह वाह। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सीता कार्की।
हजुर,
मेरो घर चाहिँ दोलखा हो। मेरो श्रीमान बिमारी भएर भक्तपुर बस्छु।
आज दिन मासु छोड्दै हुनुहुन्छ।
हजुर।
Thank you so much. Dashain आउँदैछ है। Thank you so much. उहाँलाई पनि अभिनन्दन गर्नु होला। उहाँ पनि मासु छोड्दै हुनुहुन्छ, उहाँ हामीसँग जानुभएको थियो अस्ति।
अस्ति लिएर आएको थियो। म मासु छोडेको 8 वर्ष भइसक्यो।
अब सधैँ छोड्नुहुन्छ, अरूलाई पनि छोड्ने अवसर दिनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो सानो श्रेष्ठ हो, घर चाहिँ होइन, 4 महिना भइसक्यो।
आज दिन छोड्दै हुनुहुन्छ? 4 महिना भयो।
हजुर, तपाईँको युट्युबमा हेरेर छोडेको मैले।
ओके, मेरो युट्युबमा हेरेर छोड्नु भएको। Give a big round of applause. ताली त बजाइदिनु होला। मासु खाएर अल्छी लाग्यो कि क्या हो? त्यस्तो हुन्छ, मासु खाएपछि मान्छे लड्छ, अल्छी लाग्छ।
नमस्ते, मेरो नाम मिना आले हो, म गणकोटबाट।
तपाईँ मासु आज छोड्दै हुनुहुन्छ?
आज खाएर आएको, अब छोड्छु।
यता आउनु, यता आउनु, यता आउनु। आज खाएर आएको होइन के त? तपाईँलाई थाहा थियो त्यो मासु लास्ट हुँदै थियो भनेर?
हजुर, होइन, मलाई छोड्ने इच्छा मात्रै थियो।
तर आज चाहिँ पुरै छोड्दै हुनुहुन्छ, एकदमै छोड्दै।
हजुर, छोड।
Thank you so much. उहाँलाई पनि ताली पड्काइदिनु होला र उहाँ पनि बस्नु होला। ओहो, सानो नानी, उहाँलाई पनि खाना नदिनु है। तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम मनिषा मगर हो, म चाहिँ पदमपुरबाट आएको। मासु छोड्छु भनेर लागिरहेको थियो, तर आज कार्यक्रमबाट चाहिँ एकदमै छोड्छु।
सधैँको लागि छोड्दै हुनुहुन्छ।
हजुर।
Thank you so much. तपाईँको शुभ नाम?
मेरो नाम मिना श्रेष्ठ हो, म भक्तपुर बस्छु।
आज दिन मासु छोड्दै हुनुहुन्छ सधैँको लागि?
हजुर हजुर, मैले क्यान्सर भएको छ।
ओके। अनि तपाईँलाई कसैले फोर्स गर्यो भने पर्सनल नम्बर दिन्छु, मलाई कल गर्नु। Thank you so much. यता आउनु होला तपाईँ पनि। Brother, thank you so much हजुरलाई।
मेरो नाम तिलक बुढाथोकी हो, म मोरङ लक्ष्मीमानको।
आजदेखि छोड्दै हुनुहुन्छ, गाह्रो छ नि है, तर जुन चिज गाह्रो हुन्छ त्यही चिज जसले त्यसलाई जित्छ त्यसले नै सबभन्दा ठुलो सफलता हासिल गर्छ।
आज छोड। अच्छा।
यो त तपाईँ मासु खाने मान्छेलाई थाहा नै छ। Okay, thank you so much उहाँलाई पनि। र आउनु होला, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम अतुल राज जोशी, म सुगरको रोगी।
आजदेखि छोड्दै हुनुहुन्छ?
म खासै मासु त खान्न, तैपनि अब आजदेखि पूर्ण रूपमा छोडिदिएँ।
आजदेखि कम्प्लिटली छोड्दै हुनुहुन्छ। Thank you so much. उहाँले पनि कम्प्लिटली मासु छोड्दै हुनुहुन्छ। र सर तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो पूर्ण गुरुङ।
पूर्ण आजदेखि मासु छोड्दै हुनुहुन्छ?
हजुर, होइन, मैले 3-4 महिना भइसक्यो।
अब त झन् अरूलाई पनि छोड्ने अवसर प्रेरित गर्नुहुन्छ।
हजुर हजुर हजुर।
हस्, तपाईँ अगाडि झन् छोड्नुहुने महानुभावहरूले त झन् धेरै स्वागत गर्न चाहन्छु। उहाँ कमल सर हुनुहुन्छ, उहाँ एकदमै एक्टिभ हुनुहुन्छ। हामीसँग भर्खरै जानुभएको थियो आफ्नो दाईको लागि मेडिसिन लिएर पनि आउनुभएको थियो उहाँले। Hello, okay. र आज तपाईँ पहिला त खानुहुन्थ्यो, गाडीमा त खाइरहेको देखेको थिएँ मैले, लुकी लुकी खानुभएको थियो, किनभने म गाडीमा मासु खानै दिन्न होइन, त्यो भएर होला। तर कस्तो फिल हुँदैछ अलिकति दुई अलिकति सर्टमा तपाईँ नवग्रह आश्रमको बारेमा केही अलिकति कस्तो फिल भयो बताइदिनुहुन्छ?
हस्, धन्यवाद। यहाँहरू जो बिरामीको आफन्तहरू आउनु भएको छ, बिरामीहरू आउनु भएको छ, अत्यन्त उपयुक्त समयमा यहाँहरूको आगमन भएको छ।
सक्छ, जो जो रेडी हुनुभयो तपाईँहरू यताबाट अगाडि बस्नु ए एकचोटि फोटो खिच
यस कारणले टिकाजीले यहाँहरूलाई धेरै काउन्सिलिङ गर्नुभयो।
भाँचिन्छ रे।
हामीले त्यो काउन्सिलिङलाई फलोअप गर्न सक्यौँ भने हामी धेरै रोगहरूबाट बच्न सक्छौँ र त्यो बचाउनु पनि पर्छ, आफू पनि बच्नुपर्छ र आफ्नो समाजभित्र रहेका ती विकृतिहरूलाई पनि बचाउनुपर्छ भन्ने जुन काउन्सिलिङ दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै मासुको सन्दर्भमा म पनि अघिल्लो पटक यही टिममा नवग्रह आश्रमको टिममा इन्डिया जाने अवसर प्राप्त गरेको थिएँ। हामीहरू पछाडिपट्टि बसको पछाडिपट्टि अलिकति युवा युवा थियौँ र त्यहाँ सबै साथीहरू मासु खाने साथीहरू हुनुहुन्थ्यो। जब हामीले इन्डियामा प्रवेश गऱ्यौँ कहीँ पनि हामीले मासु खान पाएनौँ र हामी अत्यन्त व्याकुल अवस्थामा थियौँ मासु खानको लागि। 3 दिनको यात्रापछि हामी जब नवग्रह आश्रम पुग्यौँ र त्यहाँ त्यो दिन रात परेको थियो, त्यहाँ हामी त्यहाँ बास बस्यौँ र भोलिपल्ट हामीलाई केही फुर्सद भयो र हामीले एउटा ट्याक्सी रिजर्भ गरेर 7जना साथीहरू मासु खानको लागि
मासु खाने हजुर पछाडि यो चौथो
7जना साथी मैले बुझिसकेपछि मैले मासु खाने भनेको मभन्दा मूर्ख र मभन्दा अज्ञानी कोही संसारमा कोही छैन भन्ने मैले महसुस गरेँ। र बिहान हिजो पनि आएको थिएँ म यहाँ, त्यस पछाडि आजको यो प्रोग्राममा मैले सार्वजनिकमा घोषणा गरेर मासु छोड्छु भन्ने कारणले मात्र आएको। त्यस कारणले सबै महानुभावहरूलाई मासु नखाँदैमा हामी कोही पनि सानो पनि हुँदैनौँ, हामीलाई त्यस्तो ठुलो मासु नखाएको कारणले समस्या पनि हुँदैन। त्यस कारणले मैले विशेष आग्रह गर्न चाहन्छु, हामीले अरू त गर्न सकेनौँ, कमसेकम मासु छोडेर सुरुवात गरौँ। र त्यस पछाडि जब म इन्डिया गएँ, आइसकेपछि टिका सरसँग सङ्गत भयो, मैले टिका सरको भिडियो पनि हेरेको थिएन। उहाँको जो नलेज छ, उहाँको जो अरूलाई सहयोग गर्ने चाहिँ त्यो मेन्टालिटी छ, त्यो देखेपछि मैले घरमा आएँ। जो जो साथीहरू पहिला बिरामी थियो, क्यान्सरको बिरामी हुन्थ्यो, किडनीको बिरामी हुन्थ्यो, अरू अरू बिरामी हुनुहुन्थ्यो, तर मैले त्यति खासै वास्ता गर्ने थिएन, किनभने मसँग त्यो नलेज पनि थिएन, कसरी सहयोग गर्ने भन्ने त्यो वातावरण पनि थिएन। कोही साथीहरू 1-2 हजार 1-200 माग्न आउनुभयो भने मैले सहयोग गर्थेँ, त्यहाँबाट मेरो यो बिरामीहरूलाई सहयोग गर्ने त्यस्तो वातावरण पनि थिएन। कोही साथीहरू अलि आफ्नै गाउँको हुनुभयो भने मैले पैसा उठाउँदै क्याम्पेनिङ गर्दै हिँडेको अवस्था पनि थियो। र घर आइसकेपछि मैले मेरो श्रीमतीलाई पनि भने र मैले पनि त्यो काम गरेँ। श्रीमतीले पनि अब को को बिरामी छन् खोज्दै हुनुहुन्छ। आज मात्र मेरो श्रीमतीको छिमेकी दाइ, मेरो जेठान दाइ हुनुहुन्छ, यहाँ आउनु भएको छ। श्रीमतीले उहाँलाई फोन गरेपछि मैले घरमा बोलाएर यहाँको भिडियो त हेर्न पाउनु भएन क्या दाइले, त्यो नवग्रह आश्रमको भिडियो देखाएर अनि त्यस पछाडि अब म चाहन्छु कमसेकम पनि म जन्मेको सार्थक होस्, म 100जना बिरामीलाई म गनेरै भए पनि 100जना बिरामीलाई त्यहाँसम्म पुर्याउने वातावरण बनाउँछु र उहाँहरूको उपचारमा म सहयोग गर्छु भनेर आज जेठान दाइ आउनुभएको छ। जेठान दाइलाई पनि मैले भनेको छु, यस्ता बिरामी छन् भने जसरी पनि हामीले त्यहाँ पुर्याउनुपर्छ। जस्तै ठिका सरहरूले यहाँबाट गाडीबाट मान्छेहरूलाई जानुहुन्छ, कति मान्छेहरूले त गाडीको टिकट पनि पाउनुहुन्न। हामीसँग प्यासेजमा जानेहरू साथी हुनुहुन्थ्यो, त्यो प्यासेज पनि प्राप्त नगरेपछि कोही प्लेनबाट जानुभयो। त्यस कारणले हामी यहाँबाट जान पाइन्न भने पनि टिका सरले काउन्सिलिङ गर्नुहुन्छ, अरू साथीहरू चाहिँ दिपकजी हुनुहुन्छ, अरू यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँ सरहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन। जस्तै म पनि छु, हामी गएर आएका मान्छेहरू जस्तै यहाँ दुई तिनजना अरू साथीहरू पनि देखेँ। त्यस कारणले हामी रोग भनेको त्यस्तो समस्या होइन, अवस्था हो। यो अवस्थाबाट सबैलाई पार गराउनुपर्छ। यो अभियानमा सबै लाग्नुहुनेछ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. उहाँलाई पनि अभिनन्दन गरिदिनु होला र हामी फटाफट गर्छौँ, हामीलाई रिपोर्ट पनि टिप्नु छ, हजुर आइदिनु होला। हजुरको शुभ नाम भनिदिनु।
नमस्ते, सुन्नुहोस्।
सुमी श्रेष्ठ, आधा छोड्दै हुनुहुन्छ, 3-4 महिनादेखि भिडियो हेरेरै छोड्नु भएको। Thank you so much, तपाईँ पनि अगाडि बढिदिनु होला। हजुर पनि आजदेखि छोड्दै हुनुहुन्छ?
मैले छोडिरहेको थिएँ, आजदेखि चाहिँ छोड्छु, पक्का छोड्छु।
पुरो पक्का छोड्नुहुन्छ? हजुरको शुभ नाम भनिदिनु होला।
मेरो शुभ नाम गायत्री
गायत्री धितालजी हुनुहुन्छ र आजदेखि चाहिँ उहाँ पुरै छोड्दै हुनुहुन्छ। हस्, हजुरलाई पनि धेरै धेरै स्वागत छ। हजुरको नाम?
मेरो नाम नारायण रोका। म मासु त खाँदिनँ, तैपनि अब म आफू बिरामी भएको कारणले यो 2 साल अगाडिदेखि छोडिरहेको अब आजबाट प्रतिबद्ध छ, खानै खाने।
खाँदै खानुहुन्न आजदेखि। ल उहाँलाई पनि बधाई छ।
राजेन्द्र बस्याल, आजदेखि
यता हेरेर भन्नु, राजेन्द्र बस्याल आधा छोड्दै हुनुहुन्छ, पक्का छोड्नुहुन्छ? पक्का। Thank you so much. आधा छोड्दै हुनुहुन्छ।
दीपक श्रेष्ठ, म आजदेखि छोड्दैछु।
ओके, दिपक सर एकदमै मस्त तरिकाले उहाँ बस्नु भएको थियो, दिपक सरलाई धेरै धेरै बधाई छ। तपाईँ पनि छोड्नुहुन्छ? कसम खानुहुन्न नि? ओके, आजदेखि छोड्नुहुन्छ? स्योर? कसरी तपाईँलाई कसले छोड्नु भन्नुभयो? आफै बुझ्नु।
मैले पहिलादेखि चाहिँ
वाह वाह, ग्रेट। कहाँ पढ्नुहुन्छ? सिक्समा। अब तपाईँले मासु पनि छोड्दै हुनुहुन्छ र तपाईँ फर्स्ट पनि बन्नुहुन्छ र धेरै अगाडि बढ्नुहुन्छ। ल हस् हस्, thank you so much बहिनी। हजुरको शुभ नाम? अर्चना धितालजी त्यहाँ बसेर हेर्दै हुनुहुन्थ्यो। तपाईँ आजदेखि छोड्दै हुनुहुन्छ? पुरै पक्का? कहिले कहिले काहीँ खाने, तर आज चाहिँ कम्प्लिटली नखाने। हस्, thank you so much Archana.
नमस्कार, मेरो नाम मङ्गल सिंह, आजबाट म पनि छोड्दैछु।
आधा उहाँले पनि छोड्दै हुनुहुन्छ।
नमस्कार, मेरो नाम सुन्तली राणा हो। म क्यान्सर रोगी। अनि मासु खाँदा कहिलेकाहीँ खास राम्रो त हुन्थेन, हल्का पेट दुखे जस्तो जस्तो हुन्थ्यो, तैपनि जिब्रोको स्वादको लागि भए पनि खाने गर्थेँ।
तर आजदेखि चाहिँ
तर म आजदेखि खाँदिनँ।
पक्कै खानुहुन्न? हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
मैले 6 महिनाभन्दा बढी भयो मासु।
ओके, झन् अब त झन् मजाले छोड्नु पनि हुन्छ, अरूलाई पनि छोडाउनु हुन्छ। हस्, thank you so much. हजुरको शुभ नाम?
मेरो विनोद घिमिरे।
विनोद घिमिरेजी हुनुहुन्छ। कहाँबाट?
म चाहिँ खास मेरो बुवाको क्यान्सर भएको छ र त्यसको।
Okay, thank you so much, बस्नु होला।
मेरो नाम ताराबहादुर आले, म तनहुँबाट आएको। यही किडनी, मेरो श्रीमतीकै किडनी फेल भएको हुनाले त्यहाँ त्यसको लागि म आउँदैछु।
र आधा दिन मासु छोड्दै
रक्सी चाहिँ आज रक्सी मासु मैले अलि हटाउँदै हटाउँदै गर्दैछु।
मासु चाहिँ पुरै हटाउनु, धेरै कम है, मासु चाहिँ पुरै हटाउनु। बरु म भन्छु के, बरु मासु छोड्नु, बरु तपाईँ बियर खान छोड्न सक्नुहुन्न, अलिकति अल्कोहल खान छोड्न सक्नुहुन्न भने त्यो बिस्तारै तपाईँले छोड्नुहुन्छ, त्योभन्दा सुरु चाहिँ मासु छोड्नु होला।
नमस्कार, म सुरेश श्रेष्ठ। खासै मैले मासु त्यति खाने होइन, र आजबाट झन् सधैँ छोडिन्छ।
तर आधा पुरै Thank you so much Suresh sir, thank you so much. हजुर।
नमस्कार, मेरो नाम पूर्ण भुजेल। अनि म पनि पहिले मासु खान्थेँ। यहाँकै प्रोग्राम हेरेँ केही दिन अगाडि। यो मासु खान सकिन्छ सकिँदैन मैले ट्राई गरेँ, छोड्न सकिँदो रहेछ मासु। त्यो सोचेर मैले आज टिकाजीकै प्रोग्राममा आएर मासु छोड्ने घोषणा मैले नै गरेँ।
के नाम हजुरको नाम?
मेरो पूर्ण भुजेल।
पूर्ण भुजेलजीले पनि मासु छोड्दै हुनुहुन्छ।
मेरो नाम चाहिँ अनुपासन शेर्पा, म दोलखाबाट आएको। म किडनीको बिमारी, म 2 वर्ष अगाडिदेखि डक्टरले पनि नखा भनेको छ, मैले 2 वर्षदेखि खाएको।
Thank you so much, उहाँले पनि छोड्दै हुनुहुन्छ। जो किडनीको बिरामी हुन्छ, जो क्यान्सरको बिरामी हुन्छ, बिरामी भएको बेला झन् मासु छोड्नुपर्छ भनेको कारण यदि मासुले तागत दिन्थ्यो, सब चिज पुरा गर्थ्यो त बिरामी भएकोलाई खानु पर्थ्यो नि, डक्टरले नखा भन्नुहुन्छ, त्यस कारणले यो मासु छोड्नु होला सबै। एकदमै यङ हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम आशिष तामाङ, जोरपाटीबाट। पहिला पहिला चाहिँ म मासु खान्थेँ, अब आज हजुरको स्पिच सुनेपछि हजुर।
आधी पुरै छोड्नु। वाह, ग्रेट। यस्तो मान्छेहरूसँग अँगालो लाग्न मन लाग्छ। Thank you so much brother.
नमस्कार, मेरो नाम लक्ष्मी भण्डारी, मेरो घर हुङ्गा, के अरे कुल्मी हुङ्गा हो।
आधी कम्प्लिट।
आज म छोरीको कारणले यहाँ आएको, मेरो छोरीको दुवै मृगौला फेल भएको छ। अनि आज यो हजुरको यो सुनेको कारणले गर्दा आजदेखि म मासु छोड्न तयार छु।
Thank you so much. अब तपाईँको छोरी सबैभन्दा छिटो निको हुनुहुन्छ, रियल्ली एकदमै छिटो निको हुनुहुन्छ है तपाईँ है।
नमस्ते, मेरो नाम वसुन्धरा अधिकारी हो। म पहिला चाहिँ खान्थेँ थोरै, तर अहिले चाहिँ 5-6 महिना भयो मैले खान छोडेको।
अब झन् साथ खानु।
हजुर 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 खानु।
Thank you so much हजुरलाई। हजुरको नाम?
मेरो तुलसा कार्की। म 20 वर्ष भयो मासु छोडेको, म छोडी 20 वर्ष भइसक्यो मैले छोडेको।
अरूलाई पनि छोडाउनु होला है। हस्, धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ सुमिना सुब्बा। अनि मैले मासु छाडेको चाहिँ 8 वर्ष भयो।
8 वर्ष भयो। Okay, great, thank you so much.
हजुर।
तपाईँ?
नमस्ते, मेरो नाम नन्दना दर्जी र म स्याङ्जाबाट आएको। म किडनीको बिरामी हो। मैले आजबाट टोटली मासु छोड्छु।
Okay, thank you so much सञ्जनाजी। अझै हाम्रो सर आउनुभयो होइन सर?
नमस्ते।
मेरो नाम चाहिँ ठुलो कान्छा मगर, म काभ्रेपलाञ्चोक जिल्ला रोसी गाउँपालिका वडा नम्बर 1 र बेथान्चोक गाउँपालिका चाहिँ वडा नम्बर 6 पर्छ। र मेरो चाहिँ रोग चाहिँ किडनीमा चाहिँ ट्युमर भएको। जब मैले टिका सरमा चाहिँ भेट्ने अवसर पाएँ, दोस्रो लटदेखि नै मैले औषधि सेवन गरेर त्यहाँदेखि मैले मासु खानै छोडिसकेको।
अनि यो औषधिले कस्तो काम गर्छ?
आजदेखि त झन् छोड्ने नै भइहाल्यो। मलाई
औषधिले चाहिँ कस्तो काम गरिरहेछ हजुरलाई?
औषधिले अहिले मलाई राम्रै गरिरहेछ भन्नु पऱ्यो। अब टिका सरले नै भन्नुभएको छ कि एक महिनापछि मात्रै यसको लक्षणहरू देखा पर्छ भन्ने कुरो गर्नुभएको छ।
अहिलेसम्म केही रिल्याक्स त छ?
अहिले धेरै रिल्याक्स छ, दिसा पिसाबमा धेरै कन्ट्रोल भएको छ अहिले होइन। अनि यो ग्यास्ट्रिकहरू धेरै कम भएको छ, अनि तपाईँको यो पाइल्सहरू अलिक कम भएको छ।
हुन्छ, एकदमै छिटो निको हुन्छ। Thank you so much ठुलो कान्छा सर। त्यस्तै गरेर
मेरो तरङ्ग पाल्पा। अनि म 2-3 महिना पहिले छोडेको।
ओके, झन् आज त ठुलो अवसर पाउनुभयो होइन, कम्प्लिटली छोड्न। हजुर,
नमस्ते, मेरो नाम महेन्द्र थापा मगर, म पोखराबाट छु। मेरो आमाको त्यही किडनीको समस्याको त्यो रिपोर्ट आजैदेखि हजुरको आजैदेखि मजाले।
मासु चाहिँ कसरी छोड्नु? आजैदेखि छोड्नु सकिन्छ? तपाईँ त धेरै खानुहुन्छ जस्तो लाग्छ मलाई पहिला चाहिँ होइन, तर छोड्नु हुँदैछ होइन। Thank you so much हजुरलाई पनि। हजुरको शुभ नाम भनिदिनु होला।
म रमेश घिमिरे। म चाहिँ भेजिटेरियन होइन, भेगन हो।
ओ वाउ, अझै ठुलो ताली बजाइदिनु होला। म उहाँको बारेमा, भेगनको बारेमा
मैले थोरै भेगनका बारेमा बताइदिउँ। म चाहिँ 10 वर्ष अगाडि मासु छोडेँ। म त्यति बेला विपश्यना ध्यान प्र्याक्टिसनर थिएँ। पछि मलाई अर्को एकजना एउटा छुट्टै ध्यान क्वानिन भन्ने ध्यान मेथड चाहिँ नि प्र्याक्टिस गर्न मन लाग्यो। त्यसको गुरु चाहिँ ताइवानमा हुनुहुन्थ्यो। उहाँले 1 वर्षको लागि चाहिँ भेगन बन्नुपर्छ, एनिमल प्रोडक्सनहरू खान पाइँदैन भनेर भन्नुभयो। अन्डा, मासु, दुध, दही, घिउ, मही, चिज, पनिर केही चिज खान पाइँदैन भनेर भन्नुभयो। मैले 1 वर्षको लागि छोडेँ। तर यो बिचमा चाहिँ म करिब करिब अहिले म 46 इयर्स भएँ। म चाहिँ 6-7 वर्षको उमेरदेखि करिब चाहिँ नि 40 वर्षसम्म मलाई कन्टिन्यू 40-42 वर्षसम्म मलाई कन्टिन्यू चाहिँ टाउको दुखिरहेको थियो। कन्टिन्यू टाउको दुखिराख्ने कसरी भन्दा हप्ता दिन 15 दिनमा एकचोटि टाउको फुट्ने गरी दुख्ने। त्यो चाहिँ रुटिनमा अर्को महिना आएपछि फेरि एक हप्ता पुरा भयो, फेरि टाउको दुख्न सुरु गर्ने, त्यस्तो हुन्थ्यो। अनि जब मैले भेगन प्र्याक्टिस गरेँ मलाई चाहिँ टोटल्ली अहिले 4 वर्ष जति भयो मलाई टाउको दुख्दैन।
केही पनि भएको छैन। उहाँलाई धेरै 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 बधाई तथा
कन्स्टिपेसनको पेसेन्ट थिएँ, कब्जियतको रोगी थिएँ। मैले मासु छोडेँ तर पनि मेरो कब्जियत करेक्सन भएको थिएन। जब म भेगन भएँ अहिले म टोटल्ली चाहिँ नि यो कन्स्टिपेसन पनि मलाई छैन, मलाई टाउको दुख्ने समस्या पनि छैन, मलाई कुनै पनि प्रब्लम छैन।
लाइफ एकदमै इन्जोय गरिराख्नु भएको छ।
म आमाको लागि आएको अहिले चाहिँ आमा।
Thank you so much हजुरलाई। यो अलिकति भेगनको बारेमा बताइदिन्छु। म पनि दुध दही चाहिँ खान्न, तर खान्छु कस्तो भने यो जुन गाई बस्तु जुन चिजहरू हुन्छ जसलाई चाहिँ तपाईँकै लागि जुन घाँस पात दिएर फार्मिङ खेती गर्न, मतलब त्यो व्यवसायकै लागि चाहिँ उसलाई गाईलाई जुन फार्मिङ गाई राखिन्छ नि होइन, पालेर गरिन्छ, त्यसलाई चाहिँ हामीले दुध निकाल्नकै लागि हामीले घाँस दिन्छौँ कि। त्यसरी चाहिँ म पनि खान्न। तर कृष्णले पनि दुध खान्थे। यसको अर्थ के भने उनले गाई चराउँथे। जो गाई चाहिँ चराउन पठाइन्छ, तपाईँले गोठमा राखेको गाईलाई जङ्गलमा छोडिदिनु भने बेलुका गोठमै आउँछ। त्यस कारण त्यहाँ लेनदेन हुन्छ। यदि तपाईँ पनि केही गर्नुहुन्छ, यदि तपाईँ दिनुहुन्छ भने तपाईँले पाउनुहुन्छ। त्यस कारणले चराको गाईहरू छ, घरको गाईहरू छ भने त्यसको दुध खाँदाखेरि चाहिँ भौतिक रूपमा, आध्यात्मिक रूपमा, स्पिरिचुअलिटीको साइडबाट पनि केही पनि हुँदैन। तर उहाँले भने जस्तै संसारमा चाहिँ 2% मान्छे पनि भेगन भइसके। त्यसको अर्थ चाहिँ यो दुध प्रोडक्ट्सहरू पनि खाँदैनन्, किनभने यो जुन दुध जहाँबाट आउँछ यो चाहिँ गाईलाई होइन चाहिँ पासोमा राखेर, बन्देजमा राखेर दुधै निकाल्नको लागि अति बाछा हुने बित्तिकै त तपाईँलाई त्यो बाछालाई त त्यत्तिकै मारिदिने हो। त्यो ठुलो ठुलो अमेरिकाहरूतिर फार्मिङमा त त्यत्तिकै मारिदिने हो, गरिदिने हो। त्यस कारणले त्यस्तो प्रडक्ट, त्यसरी निस्केको प्रडक्टको चाहिँ खानुहुन्न। र भेगन भनेको चाहिँ जसले चाहिँ दुध पनि खानुहुन्न। र तपाईँलाई अर्को कुरा बताउँ, माछा खानु सबैभन्दा घातक हो, किनभने माछा त 24 घन्टासम्म भड्किरहन्छ। जुन आत्मा भड्किन्छ त्यसबाट एसिडिटी निस्किन्छ, शरीरभित्र भरि नै एसिड हुन्छ। जस्तो तपाईँ डराउनु भयो भने के हुन्छ, पसिनै पसिना आउनुहुन्छ नि, हो त्यस्तै माछा चाहिँ तपाईँले निकाल्ने बित्तिकै झन् धेरै भड्किने भएको कारणले माछा खानुहुन्न। माछा र मासु भन्दा पनि अर्को खतरनाक चिज छ जुन खाने नहुने, मह।
मह चाहिँ किन खानु हुन्न भने असारमा तपाईँले खेती गर्नुभयो, मङ्सिरमा खेती सेती सबै काटेर धान राख्नुभयो, तपाईँको दुईवटा बच्चा हुनुहुन्छ, तपाईँ दुईजना हुनुहुन्छ, अब एक वर्षको लागि खाना राखेर मजाले सुतिराख्नु भएको थियो, कसैले तपाईँको भक्कारीमा आगो लगाइदियो, तपाईँको बच्चालाई पनि पक्रेर के गरेर तपाईँ भाग्दै हुनुहुन्छ। यो केस हो महको। त्यस कारणले मह पनि चाहिँ कहिले पनि फार्मिङ गरेको हिसाबले पनि कुनै पनि हिसाबले मह पनि खानु हुँदैन। Thank you so much. र तपाईँ
म इन्दु खनाल, नमस्कार सबैजनालाई। म यो किडनीको बिरामी हो। मैले 10 दिनदेखि यहाँको औषधि 29 गते लिएर गएको, 29 गते मैले औषधि लिएर गएको थिएँ किडनीको लागि। अनि त्यो औषधि खाएर 10 दिनमा चाहिँ नि ब्लड जाँच भनेर त्यहाँ आश्रमबाट गुरुले भन्नुभयो त्यसमा भिडियो हेर्दाखेरि। अनि मैले आश्रम ठ्याक्कै 10 दिन औषधि खाएर 11 दिन गएर ब्लड चेक गरेँ। ब्लड चेक गर्दाखेरि मेरो रिपोर्ट पोजिटिभ आयो होइन। जस्तो मेरो चाहिँ नि अब क्रिएटिनाइन बढेर 1.9 पुगेको थियो। अनि 10 दिन औषधि खाँदा
के भयो माइ? किसनजी, मैले तपाईँलाई ब्याट्री दिएको थिएँ नि।
10 दिन औषधि खाँदाखेरि 1.9बाट घटेर 1.7मा आएछ,
वाह वाह, 10 दिनमै चाहिँ किडनीको चाहिँ तपाईँले देखिहाल्नु 1.9बाट कतिमा आयो?
1.7मा आएछ।
1.7मा आउनु भनेको अब डायलिसिस नगर्नु स्थिति हो, बुझ्नुभयो नि?
अब मलाई लाग्छ कि एक महिना औषधि खाँदाखेरि मेरो नर्मल हुन्छ मलाई।
Great, thank you so much. हजुर पनि आइदिनु होला।
अब तपाईँले औषधि खाँदाखेरि कसरी खाने भने औषधि आफ्नो लागि खाने हो, अर्काको लागि खाने होइन। र यो औषधि खाएपछि पूर्ण विश्वास लिएर एकदम समय पनि तलमाथि नपार्नु र खानपानमा जुन परहेजको कुरा गरिएको छ त्यसलाई पनि तलमाथि नपार्नु। मैले आश्रमबाट जुन निर्देशन भएको छ मैले त्यही अनुसारले खानेकुरा खाएर बसेको छु र आज पोजिटिभ रिजल्ट आएछ। 247, 20 बिहान 20 युनिट इन्सुलिन, बेलुका 16 युनिट इन्सुलिन लिएर 247 भएको सुगर घटेर इन्सुलिन नलिकन मैले त्यो औषधि र इन्सुलिन मैले डाइजेस्ट गर्न सक्छु जस्तो मलाई लागेन। अनि त्यसपछि मैले औषधि चाहिँ खाइरहेको छु, इन्सुलिन चाहिँ छोडेँ मैले। जुन दिनदेखि मैले सुगरको औषधि खाएँ त्यो दिनदेखि इन्सुलिन छोडेँ र इन्सुलिन छोड्दाखेरि 247को सुगर घटेर 238मा आएछ। 9 दिन 10 दिन औषधि खाएर 11 दिनको दिन गरेँ टेस्ट मैले यो। त्यस कारण म भन्छु आत्मविश्वासको साथ एकदम राम्रोसँग अनुशासनमा बसेर परहेजमा बसेर समयलाई एउटै गरेर तपाईँको 2 मिनट पनि खेर नजाओस्। तपाईँलाई 2 मिनट ढिला भयो भने शरीरमा पसिना आउन थाल्छ, त्यसको मतलब शरीरले औषधि माग्यो, तपाईँलाई खानेकुरा माग्यो शरीरले, शरीरले इन्डिकेट गर्छ। आफ्नो शरीरलाई विचार गरेर औषधि खानुहोस्, यो एकदम राम्रो छ, काम गर्छ। सबैजनालाई मेरो शुभकामना र मलाई पनि सबैले विस गर्नु।
Thank you so much. हजुरले कति राम्रो कुरा गर्नुभयो। नियममा बसेर खाएपछि अगाडि बढ्ने दिन्छ र मात्रै 33जना निको हुँदै हुनुहुन्छ, 66जना निको हुनुहुन्न। त्यो 33मा पढ्न कोसिस गर्नुहोला, टाइममा खानुहोला।
धन्यवाद भाइ टिका भाइलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पनि भाइ टिका भाइको सेवाले सबैजनाको जीवन नभनौँ, जीवनको बारेमा म पछि बताउँला। स्वास्थ्यको लागि चाहिँ, रोगको लागि चाहिँ सबैजनालाई धन्यवाद, नमस्ते। अनि मैले धेरैजनाले नम्बर।
आउनुहोस् आउनुहोस्, यो एकदमै ठुलो अवसर हो तपाईँको लागि। उहाँलाई पनि एकदमै धेरै ताली बजाइदिनु होला, धेरै सोच विचार गरेर उहाँ आउनुभयो। Thank you so much भन्न चाहन्छु उहाँलाई। खोइ त खादा चाहिँ आएन? ए आइसक्यो त, ओके। हजुरको शुभ नाम भनिदिनु न।
मेरो ताप्लेजुङ जिल्ला हो, म सामु शेर्पा हो। मेरो नाम सामु शेर्पा हो। हजुर, आजदेखि छ पनि भयो, पढ्दैछु।
ताली बजाइदिनु होला सानो दिदीलाई। Thank you so much. Okay, अब भने हामी रोक्छौँ यो कार्यक्रमलाई। ए दिपक भाइ, उहाँले पनि मासु छोड्दै हुनुहुन्छ। मसँग काम गर्ने मान्छेले मासु त छोडि नै हाल्छ। उहाँ पनि मासु खानुहुन्थ्यो, छोड्दै हुनुहुन्थ्यो, अरू साथीहरू पनि छोड्दै हुनुहुन्छ। र thank you so much सबैजना बसिदिनु होला र मासु खाने र नखाने चाहिँ सँगै नबसिदिनु होला। आज जो जो खादा लाउनु भएको छ, खादा नलाउने मान्छेहरू पछाडि बस, हजुर दुईजना पछाडि बसिदिनु होला। हाम्रो भोलिन्टियर साथीहरूले बोकेर लिएर जानु होला, यदि हिँड्न सक्नुहुन्न भने लगिदिइहाल्नु होला, सँगै अगाडि बस्नु होला। आज चाहिँ एटलिस्ट हामी सँगै छैनौँ उहाँहरूलाई। ओके, अब भने यदि तपाईँको कुनै पनि जिज्ञासा छ, एक त तपाईँसँग टोकन छ, टोकन अनुसार हामी चारजना भित्र स्टाफ नर्स बहिनीहरू जो डाक्टर्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो परिचय हुन्छ। ओके, उहाँ शशिकला भन्ने हुनुहुन्छ। तपाईँको नाम दिपा श्रेष्ठ हुनुहुन्छ।
पार्वती भण्डारी, उहाँहरू पनि यसरी नै युट्युबबाट सोसियल्ली जोडिनु भएको छ र उहाँहरूले चाहिँ आज तपाईँको रिपोर्ट टिप्नको लागि अझ मैले टिपेभन्दा सजिलो उहाँहरूले डक्टर्सले नै सब बुझ्नुहुन्छ। सो उहाँहरूले तपाईँको रिपोर्ट टिप्नुहुनेछ र म पनि उहाँहरूसँग हुनेछु। अरू हाम्रो साथी पनि हुनुहुन्छ, हाम्रो उहाँ पनि हुनुहुन्छ। तपाईँले यो एप्रोन लाउनु भएको छैन तर उहाँ पनि स्टाफ नर्स हुनुहुन्छ, उहाँले पनि आज सहयोग गर्दै हुनुहुन्छ। इसाजी हुनुहुन्छ, एलिसाजी हुनुहुन्छ, सुजाताजी पनि हुनुहुन्छ, सुजाताजी पनि आइदिनु होला। उहाँहरू बहिनीहरूले चाहिँ अझै राम्ररी टिप्नुहुन्छ र हाम्रो जो साथी बोइज साथीहरू हुनुहुन्छ उहाँहरूले तपाईँलाई कोअर्डिनेट गर्नुहुनेछ। सक्नुहुन्छ भने यतातिर रिपोर्ट चलिरहेको हुन्छ, यतातिर प्रोजेक्टरमा हाम्रो गुरुको भिडियोजहरू केही यदि सकिन्छ सम्भव छ भने लगाइदिनु होला। र तपाईँहरूलाई के खान मन लाग्छ है, पानी खाजा केही खान मन लाग्छ भने तपाईँहरूले यहाँनिर एकदमै हल प्याक छ, कहीँ पनि पाइँदैन, तर पनि बिना पैसा यसरी हल हामीलाई विगत उहाँहरूले भयो होला एक महिना जति होइन, यो थर्ड लटदेखि लगभग 20 दिन जति भयो होला, 20 दिन लगातार यी प्रोग्राम भइरहेछ। हामी भेट्न पनि यहीँ बोलाइरहेछौँ, हामीलाई क्याबिन पनि दिनुभएको छ होइन, र हाम्रो स्टक गर्ने सामान पनि हामीले लिइरहेको छौँ। किनभने यो कुनै पनि संस्थाले नगरेको भएको कारणले 2-4 दिन त मैले घरमै राखेँ औषधि, म जहाँ सुत्छु, तर त्यो औषधिको बाफले म सुत्नै सक्दिनँ। त्यसपछि चाहिँ हामीले काहीँ एउटा केही खोल्नुपर्छ, केही राख्नुपर्छ भन्ने थियो, तर म चाहिँ यो संस्थागत रूपमा जानुपर्छ, यसलाई एनजिओ या केही अरू फाउन्डेसन केहीको तरिकाले जानुपर्छ भन्ने मान्यता र सेटअपको मान्छे नभएको कारणले यसरी मलाई त्यसरी मैले गरेको पनि छैन। जो जो हुँदैछ, जे जे हुँदैछ हामी अगाडि बढ्दैछौँ। अब यसलाई कसरी गर्ने कसरी नगर्ने, मेरो इच्छा चाहिँ के हो भने धेरैजना धर्मशाला होस् र त्यहाँ जो जो बिरामी हुनुहुन्छ, जस्तै सिसौको पात, पिपलको पातहरू क्यान्सर रोगीलाई खुवाउनुपर्छ, अरू आयुर्वेदिक पात पतिङ्गरहरू पनि बनाएर खुवाउनु पर्ने हुन्छ, त्यो भेट्न गाह्रो हुन्छ। तर म चाहिँ मेरो चाहना कल्पना चाहिँ के छ भने हजारजना बिरामीहरू चाहिँ त्यहीँ बसेर सधैँ 100 दिनको लागि औषधि खाउन्, यस्तै बहिनीहरू डक्टर्सहरूले चाहिँ उहाँहरूलाई औषधि प्रोभाइड गरून् र त्यही आश्रममा त्यही धर्मशालामा बसेर चाहिँ 100 दिनसम्म बसेर औषधि खाउँ भन्ने कुराको योजना गर्छु। ओके, विकासजी र सुधीरजी चाहिँ यो ओनर हुनुहुन्छ सिडब्लु पार्टी हलको, उहाँहरूलाई धेरैभन्दा धेरै ताली बजाइदिनु होला, उहाँहरूले हामीलाई यसरी सहयोग गर्नुभएको छ। Thank you so much Vikas sir. उता माइक दियो, यदि कसैले सोध्न चाहनुहुन्छ त्यो भने हात उठाएर प्रश्न सोध्न सक्नुहुन्छ, जुन चाहिँ सटिक हुनुपर्छ। केही प्रश्न छ? ओके, एनिवे प्रश्न, ओके, प्रश्न तपाईँहरू त्यहाँ रेडी हुनु, अनि टोकनहरू रेडी छ होइन? सबैजना रेडी छ?
हेलो, म एउटा प्रश्न राख्न चाहन्छु।
हजुर,
म पहिले विदेशमा काम गर्थेँ, अनि विदेशबाट मलाई रुगा यो नाकबाट ब्लड झर्ने अनि कान दुख्ने यस्तो हुँदा हुँदै मलाई रुगाले समातेर म रोगबाट निको हुन सकिनँ। अनि हस्पिटलमा आएर सब जतासुकै चेक गरेँ, अनि काहीँ पनि तपाईँलाई केही छैन भनेर पठाउँछ। मलाई आफ्नो समस्याले झुमालिरहेको छ। अब त्यसबाट छुटकारा पाउनको लागि म यहाँ आएको छु। त्यसबाट केही समाधान निक्लिन्छ कि भन्ने म आशा गर्दछु।
हस्, thank you so much. सबैभन्दा सुरुमा त तपाईँको आत्मबल, तपाईँको सद्बुद्धि, सद्विचार, सत्कर्मलाई धेरै नै रेस्पेक्ट गर्न चाहन्छु, जुन तपाईँ आज भेज पनि हुनुभएको छ र आजदेखि तपाईँ सत्कर्मको बाटोमा पनि हुनुहुन्छ, तपाईँ आफै पनि निको हुनुहुन्छ मासु छोड्ने बित्तिकै। किनभने यो जुन हामी कहिलेकाहीँ भन्छौँ नि, मृगौलाले जब रगत छान्न सक्दैन होइन, त्यहाँको टक्सिसहरू निकाल्न सक्दैन, तब जिउ चिलाउँछ, फोक्सोमा प्रब्लम हुन्छ होइन, दिमागमा प्रब्लम हुन्छ। भनेपछि एउटा मात्रै अङ्ग, एउटा मात्रै पार्ट, एउटा मात्रै सेल बिग्रियो भने त्यसले चौतर्फी असर पार्ने भएको कारणले तपाईँको यो मासु खाने कुराले जुन तपाईँले कोलेस्ट्रोल लिइराख्नु भएको छ होइन, त्यसको कारणले पनि यसले चाहिँ इफेक्ट पारिरहेको हुन्छ, कन्टिन्यू तपाईँलाई निको नबनाएको हुन्छ सबैभन्दा बढी ठुलो कुरा। र तपाईँले औषधि पनि पाउँदै हुनुहुन्छ हामीबाट होइन, र तपाईँ आजदेखि भेज पनि हुनुभयो। 30 डेजपछि पनि यहाँ कार्यक्रम हुन्छ, त तपाईँ 30 डेजपछि यहाँ आएर भन्नुहुन्छ माइकमा कि म निको भएँ है, त्यो मेरो विश्वास हो तपाईँप्रति, तपाईँ चाँडै नै निको भइहाल्नुहुन्छ।
हेलो, मेरो नाम कृष्णमान साकिया, म धादिङबाट आएको। म 56 सालबाट चाहिँ किडनीको बिरामी हो। अहिले 73 सालबाट म डायलिसिस गरेर बस्छु। यदि हजुरहरूको प्रोग्राम सुनेर म हस्पिटलबाट डायलिसिस गरेर भर्खर आएको र मलाई एउटा दिदीले चाहिँ यो कारखाना चोकभन्दा अलि माथि एउटा पसले दिदीले भन्नुभयो, त्यहाँ जा अनि प्रदीप सरलाई भेट भनेर भन्नुभयो आएको। यदि हजुरहरूले यो उपचार गरेर यो किडनी बिरामी, क्यान्सर बिमारीलाई निको भयो भने हजुरहरूलाई धेरै धेरै शुभकामनाको साथमा धेरै धेरै धन्यवाद। हामी चाहिँ धेरै पीडित छौँ, गाउँले दिदी बहिनी दाजुभाइ हामीमाथि कोही छैन। हाम्रो सबै अब हामीसँग सिर्फ एकजना को छ भने त्यो डायलिसिस गर्ने चाहिँ सिस्टर छ, त्यो मात्र हो। अहिले हामी मऱ्यो भने पनि एक दिनपछि चाल पाउँछ घरमा, किनकि यो खर्चालु रोग रहेछ। यो खर्चालु रोगबाट हामीलाई धेरै गाह्रो छ बाँच्नलाई। धन्यवाद, म यति नै भन्छु, अरू पछि भन्नुला।
ओके, मैले उहाँलाई एकदमै अलि हृदयस्पर्शी कुरा गर्नुभयो। मसँग चाहिँ जो बाटोमा गीत गाएर होइन कस्तो कुरो हुँदो रहेछ भने एकजना भाइ हुनुहुन्छ जो नुवाकोटको हुनुहुन्छ, या टिचिङको छेउमा बस्नुहुन्छ। जब रोग लाग्छ, रोग लागेपछि मान्छेले आफन्तले छोडिदिन्छ, अघि मैले भनिहालेँ होइन। उहाँको श्रीमतीले पनि छोडिदिनु भयो, उहाँ एक्लो हुनुभयो। एक्लो भएपछि बाँच्नु त पऱ्यो, डायलिसिस गर्नको लागि हप्तामा दुईचोटि टिचिङ जानुहुन्छ, बाँकी रहेको जीवन बाटोमा बिताउनुहुन्छ। यस्तो धेरैजना हुनुहुन्छ। उहाँले पनि भन्नुभयो हाम्रो साथमा चाहिँ त्यो सिस्टर जो डायलिसिस गर्ने सिस्टर बाहेक अरू कोही पनि हुँदैन, वास्तवमा हुँदैन पनि। यस्तो बेसहारा हुनु एउटा रोगको कारणले यो माइन्ड सेटअपमा हामी पुग्नु। अनि हामी जो जो मैले भनिहालेँ, तपाईँ आज बेसहारा जसरी बनाइराख्नु भएको छ होइन, जो तपाईँको आफन्तजन बिरामी हुनुभयो, जसरी तपाईँले उहाँलाई बेसहारा बनाउँदै हुनुहुन्छ, 200% सही हो कि तपाईँ पनि भोलि बिरामी हुँदै हुनुहुन्छ, किनभने तपाईँ पनि मासु खानुहुन्छ। मैले 90%को कुरा गर्दैछु, तपाईँ पनि भोलि बिरामी हुँदै हुनुहुन्छ। तपाईँ हामी मध्ये मलाई पनि क्यान्सर लागिरहेको होला, रुगाखोकी लाग्नु पनि क्यान्सरको एउटा लक्षण, एउटा कोशिका बिग्रिनु हो। धेरै कोशिका बिग्रेपछि त्यसैलाई हामी क्यान्सरको रूप लिन्छौँ। हामी सबैलाई क्यान्सर भइरहेछ, हामी सबैसँग रोग छ होइन। तपाईँ आज जो औषधि लिन आउनु भएको छ या कसैको लागि आउनु भएको छ, बसिराख्नु भएको छ हाँसेर होइन, तर के थाहा एक महिनापछि एक वर्षपछि त थाहा पाउने नि। जसलाई आज क्यान्सर भयो, जसलाई किडनी भयो, किडनीको क्रिएटिनिन अलिकति 2 1.5बाट 2 पुग्ने बित्तिकै यदि थाहा हुन्थ्यो भने कसको किडनी ड्यामेज हुन्थ्यो? हुँदैन थियो। अलिकति कोशिका बिग्रिने बित्तिकै क्यान्सरको थाहा हुन्थ्यो भने कसलाई क्यान्सर लाग्थ्यो? क्यान्सर त एकै दिन बाजा बजाएर आएर लाग्ने होइन, यो कन्टिन्युसली हुने प्रोसेस हो। जब हामी सुरुमै यसलाई रोकथाम गर्न सक्छौँ, यसलाई बुझ्न सक्छौँ, त रोग नै लाग्दो रहेछ। सर, एउटा प्रकृतिले यस्तो बनाएको छ कि रोग लाग्नुभन्दा अगाडि तपाईँलाई सिम्टम्स दिन्छ। र प्रकृतिले अर्को के पनि हुन्छ भने तपाईँ जुन अङ्गलाई बढी सताउनुहुन्छ त्यही अङ्गमा के हुन्छ? क्यान्सर हुन्छ। तपाईँ गुड्का खानुहुन्छ, के खानुहुन्छ, मुखको क्यान्सर हुन्छ होइन। अपच्ने चिज खानुहुन्छ, अल्कोहल खानुहुन्छ, लिभर जान्छ। जुन अङ्गलाई तपाईँ बढी सताउनुहुन्छ त्यही अङ्गमा बढी रोग लाग्छ। र महिला दिदीबहिनीहरूको जो ब्रेस्ट क्यान्सरहरू भइरहेको हामी अहिले देखिरहेका छौँ, यो ब्रेस्ट क्यान्सर हुनुमा चाहिँ दुई तिनवटा कुराहरू के छ भने तपाईँले कहिलेकाहीँ ट्राभलमा जान्छु भनेर, कहिलेकाहीँ कता जान्छु भनेर प्रेग्नेन्सीलाई जब सिफ्ट गर्नुहुन्छ त्यो पनि एउटा कज हुनसक्छ क्यान्सरको, ब्रेस्ट क्यान्सरको। र अर्को फिडिङ, जुन हामी ब्रेस्ट बच्चा जन्मेपछि फिडिङको कुरा आउँछ होइन, फिडिङ हामी राम्ररी गराएनौँ भने त्यो मिल्क चाहिँ त्यत्तिकै त्यहाँ बस्ने भएको कारण त्यसले पनि तपाईँको ब्रेस्टलाई असर पार्छ होइन। यति धेरै कुराहरू छन्, मेन्स्ट्रुएसनलाई सार्ने, सिफ्ट गर्ने होइन, बच्चालाई चाहिँ सिफ्ट गर्ने, यी अनि मिल्क राम्ररी नखुवाउने, यस्ता यस्ता कारणहरू धेरै कारणले पनि ब्रेस्टको क्यान्सर भइरहेको छ। त्यस कारणले जुन अङ्गलाई सबैभन्दा बढी तपाईँ दुःख दिनुहुन्छ त्यही अङ्गमा रोग लाग्छ, तपाईँले त्यो बुझ्नु पनि हुन्छ होइन। त्यही भएर चाहिँ हामी सबैलाई रोग छ, आज सबैलाई रोग छ, किनभने हामी नेपालीलाई थाहा नै छैन कि 6-6 दिनमा 6-6 महिनामा हामीले बडी चेक गर्नुपर्छ। त्यो हामीलाई अझैको अझ 100 वर्ष पनि घुस्दैन दिमाग, 100%मा 100 वर्ष पनि त्यो दिमाग चाहिँ छिर्दैन। त्यो एमबिए गरेर ब्याङ्कमा किन म्यानेजर नहोस्, त्यो सञ्चारकर्मी भएर किन सबैभन्दा ठुलो तहल्का मच्चाएको नहोस्, त्यो समाजसेवी भएर किन हजारजनालाई सेवा नपुर्याइरहेको होस् होइन, जोसुकै होस्, प्रोफेसर भएर किन आज चाहिँ लेक्चर दिइरहेको नहोस्, उसलाई पनि त्यो ज्ञान आइसकेको छैन, आउँदैन र उसले पनि त्यो काम गर्दैन। तपाईँ हामी जस्ता साधारण नर्मल जनताले त कहिले हाम्रो बुद्धि फलाउला र महान मान्छेहरूले त त्यो गर्दैन। भनेपछि अझै 100 वर्ष हामी पछाडि छौँ। Thank you so much भन्न चाहन्छु। कसैको क्वेसन छ भने अब चाहिँ तपाईँहरू उहाँलाई एउटा लास्ट क्वेसन, ए तपाईँ दिँदै हुनुहुन्छ। अब 5 मिनट छ, 2 बजेपछि हामी लिन्छौँ र 4 बजेभित्रमा तपाईँको रिपोर्ट सकिसक्छ है। अब बढीमा 2 घन्टा वेट गर्नुपर्छ, किनभने 4:30 मेरो अर्को प्रोग्राम छ जसरी पनि। सो तपाईँ के बोलिदिनु होला, तपाईँले रोगको बारेमा नभन्नु होला, किनभने रोगको सबै रिपोर्ट मैले तपाईँहरूलाई टाइम दिँदैछु। मलाई एकदमै सटिक खालको अर्कै खालको प्रश्न सोध्नु होला जुन चाहिँ मैले एड्रेस गर्न सकेको छैन।
हस्, धन्यवाद। नमस्ते यहाँ सबैलाई। म चाहिँ 2 वर्षको नानीलाई जो क्यान्सर भइरहेको छ बालकान्ति अस्पतालमा उपचार गर्दैछु। यो राजस्थान भन्ने ठाउँमा औषध पाइन्छ भनेर एकजना दिदीले भन्दै गर्दा म यहाँ आज उपस्थित भएको छु तपाईँहरूको साममा। मलाई लाग्छ सबै कुराको सम्भव त मासु हामी त छोड्न सक्छौँ, केही पनि ठुलो कुरा छैन। तर 2 वर्षको नानीले, मैले अघि त्यहाँ ध्यान नदिएर हो कि 2 वर्षको नानीले के के यो कुरा क्यान्सर भएपछि के नखाँदा हुन्छ भनेर त्यो विषयमा पूर्व जानकारी भयो भने थप जानकारी दिनु होला भनेर म त्यसको आभारी छु। र अर्को कुरा, यो औषधि कहिलेसम्म आउँछ, के हुन्छ, यसको पनि जानकारी दिन म आएको छु। अर्को कुरा छ, त्यो रिपोर्टहरू ल्याउनु भन्ने कुरा सुन्नमा आएको छ, रिपोर्टहरू के के ल्याउनु पर्छ भन्ने कुरामा पनि विशेष भएन, त्यसको पनि पूर्व जानकारी गराइदिनु होला भन्दै तपाईँहरूमा हस् धन्यवाद।
सबैभन्दा सुरुमा त 2 वर्षको जो नानीलाई क्यान्सर भएको छ उहाँलाई फ्रीमा औषधि ल्याइदिने म कोसिस गर्नेछु। अर्को कुरा रिपोर्ट के के लिएर आउनुपर्छ भन्दा पनि सबै रिपोर्ट जुन इम्पोर्टेन्ट हुन्छ त्यो तपाईँलाई थाहा छ, कुन कुन रिपोर्ट इम्पोर्टेन्ट हुन्छ त्यो रिपोर्ट सबै लिएर आउने, त्यसमा क्वेसन चाहिँ रहेन। त्यति त हुन्छ, सबै रिपोर्ट बोकेर आउने, जुन जुन जरुरी हुन्छ त्यो सेलेक्टिभ गरेर लिएर जान्छौँ। अनि अर्को कुरा चाहिँ औषधि कहिलेसम्म आउँछ, जो जो तपाईँले रिपोर्ट आज टिपाउँदै हुनुहुन्छ तपाईँहरूको औषधि आउन पनि सक्छ नआउन पनि सक्छ। किनभने अहिले नवग्रह आश्रमले, म यहीँबाट एनाउन्स गर्न चाहन्छु, जो जो मान्छे जानुहुन्छ उहाँहरूको मात्रै रिपोर्ट आउँछ, उहाँ जो जो मान्छे गाडीमा जानुहुन्छ उहाँहरूलाई मात्रै औषधि दिइरहेछ। पहिला चाहिँ रिपोर्ट अनुसार पनि औषधि दिएको भएको कारणले हामीले योभन्दा अगाडि रिपोर्ट अनुसार पनि औषधि लिएर आयौँ। त्यसपछि अस्तिको यो जुन योभन्दा हिजोको लटमा पनि रिपोर्ट 150 जनाको गएको थियो, त्यसमा 50 जनाको मात्रै औषधि आयो, बाँकीलाई आश्रमको नियमअनुसार चाहिँ अहिले आश्रममा औषधि एकदमै कम छ। त्यो आधारले चाहिँ जो जो आउनुहुन्छ उहाँलाई चाहिँ फर्स्ट प्रायोरिटी दिउँ भनेर चाहिँ उहाँहरूले औषधि बाँडिराख्नु भएको छ होइन। अहिले औषधि चाहिँ त्यसरी रिपोर्टको आधारमा आइरहेको छैन। तर आज जुन हामी औषधि लिँदैछौँ यसमा मेडिसिन सेयरिङ कन्सेप्ट मैले राखेको छु। जस्तो अस्तिको चोटि 50 जना बिरामीलाई औषधि दियो, त्यसमा हामीले 4-4 महिनाको औषधि लिएर आयौँ, एउटा बिरामीको 4 महिनाको औषधि लिएर आयौँ। नर्मली 2 महिनाको औषधि आफूले लिने हो, 2 महिनाको औषधि त पछि लिने हो। त्यसकारण त्यो 2 महिनाको औषधि चाहिँ हामीले हिजो सबैलाई बाँड्यौँ। र डक्टर्सले चाहिँ हामीले डक्टर्सलाई बाहिर बोलाएर रिपोर्ट हेराएर त्यसको आधारमा हामीले औषधि दिइरहेका छौँ। किनभने आश्रमको नियमअनुसार पनि चल्नुपर्ने हुन्छ। यो नियम बिस्तारै बिस्तारै नेपालीहरूले रिक्वेस्ट गरेपछि केही होला, त्यो अर्को कुरा हो। र अर्को कुरा चाहिँ वाट्सएपबाट आज मैले बिहानदेखि 5 बजे उठेर यहाँ आउनु 10:30 बजेसम्म मैले लगभग 60 जनाको चाहिँ रिपोर्ट वाट्सएपबाट पठाएरै दबाईहरू पनि आइरहेको छ डक्टर्सबाट। मतलब भन्न खोजेको कुरा के हो भने नवग्रह आश्रममा 20 वटा जति औषधि हुन्छ, हरेक औषधिको। क्यान्सरलाई भनेपछि सबैलाई एउटै क्यान्सर, क्यान्सरको एउटै किसिमको औषधि हुन्छ। अर्कोलाई यो जुन औषधिहरू छ 90% औषधि म यहीँबाट दिन सक्छु म आफै होइन, यो औषधि लिने यो औषधि लिने भनेर। तर मसँग त्यो लाइसेन्स छैन, मैले त्यो गर्न मिल्दैन। त्यही भएर पनि जो तपाईँहरू यहाँबाट जानुहुन्छ उहाँको आत्मविश्वास पनि बढ्छ, आत्मबल बढ्छ भनेर पनि जानुहुन्छ र लिएर आउनुहुन्छ। जुन आज रिपोर्ट टिप्दैछौँ यो रिपोर्ट हामीलाई तपाईँले कचकच गनगन र प्रेसर दिन पाउनुहुन्न। के को आधारमा भने यो वास्तवमा यही प्रोग्राम यहीँ सकिन्थ्यो, हामी रिपोर्ट लिँदैनथ्यौँ, किनभने आश्रममा रिपोर्ट पाइँदैन देखाउनु। त्यो त तपाईँले आश्रमबाट बुझ्दा पनि हुन्छ, टिका बुढादीले नलगेको होइन, आश्रममा रिपोर्ट क्लोज छ। तर जो जो तपाईँहरू जान पाउनुहुन्न, विभिन्न कारणहरू हुन्छन्, सिट नपाएर या टाइम नभएर, तपाईँहरूको लागि चाहिँ मेडिसिन सेयरिङ कन्सेप्टमा जो हामीसँग जाँदै हुनुहुन्छ, जस्तो हामीसँग 60 जना जाँदै हुनुहुन्छ, मैले बुद्धि लगाएको छु 60 जना मध्येमा एक एकवटा रिपोर्ट उहाँहरूलाई म थमाइदिन्छु, ठिक छ? तपाईँको एक एकवटा रिपोर्ट उहाँ जाँदै हुनुहुन्छ नि, उहाँले आफ्नो रिपोर्ट देखाउनुहुन्छ, त्यो सँगसँगै मेरो यो भतिजका आयो, अङ्कलका आयो भनेर उहाँले त्यो रिपोर्ट देखाउनुहुन्छ। त्यहाँ 4वटा डक्टरको लाइन हुन्छ, त्यो डक्टरको लाइनमा हाम्रो 4वटा भोलिन्टियर बस्नुहुन्छ, किनभने हिन्दीबाट नेपालीमा कसैलाई ट्रान्सलेट गर्न रोगको बारेमा भन्न आउँदैन, त्यसको लागि ट्रान्सलेट गर्न हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ र उहाँहरूलाई हामी गाडीमै एक एकवटा रिपोर्ट तपाईँको दिइसकेको हुन्छौँ। त्यो रिपोर्ट डक्टरले त्यहीँ हेर्छ, हामी त्यहीँ हुन्छौँ, त्यो अझै डिस्क्राइब गरेको हुन्छ लेखेको भरमा, र त्यो अनुसार औषधि आउँछ। एक तरिका। र सबैजनाको त्यहाँनिर डक्टरको अगाडि देखाउन मिल्दैन, जस्तो हामी 150 जनाको रिपोर्ट लिएर गयो भने 60-70को हामीले उहाँबाट देखाउँछौँ, बाँकी रहेको रिपोर्ट चाहिँ हामी त्यो डक्टरलाई उसको टाइम सिद्धिएपछि 7 बजे 8 बजे उसको टाइम सिद्धिन्छ, सिद्धिएपछि उसलाई फकाएर एउटा हुन्छ नि प्राइभेट फकाएर चाहिँ उसलाई हामी त्यो रिपोर्ट देखाउँछौँ। र त्यसको आधारमा औषधि कसरी आउँछ भने जो 50 जनाले रिपोर्ट देखाउनुहुन्छ, हामी रिपोर्टकै आधारमा कति औषधि आउँछ हामी राति क्यालकुलेट गर्छु म, यति औषधि मलाई चाहिएको छ भनेर। अनि जो रिपोर्ट देखाउँदाखेरि उहाँले 4 महिनाको औषधि बाई गर्नुहुन्छ, चाहिएको उहाँलाई 2 महिनाको हो, किनभने 2 महिनाभन्दा पछि त अपडेट हुनसक्छ औषधि।